तपाई फाइदा उठाउन सक्नुहुन्छ हाम्रो 23 अनलाइन चर्चेसहरूको, जुन कि भारतको सबै प्रमुख भाषाहरूमा उपलब्ध छन्। र त्यसको साथै हामीसँग अर्को 3 विशेष चर्चहरू छन्। एउटा टिनेजर्सको लागि जसको नाम हो तुफानी और ज्ञानी टिम्स, बच्चाहरूको लागि हाम्रो अनलाइन चर्चहरू छन् र गुङ्गा र बहिराहरूको लागि हाम्रो अनलाइन चर्चहरू छन्, साइन ल्याङ्ग्वेजको चर्च। यसको साथै तपाईँले हाम्रो अनलाइन चर्चेसहरूलाई हेर्न सक्नुहुन्छ मलयालममा, तेलुगुमा, तमिलमा, गुजरातीमा, कन्नडामा, तुम्बुमा, इङ्ग्लिसमा, हिन्दीमा, छत्तिसगढीमा, ठटवीगढीमा, आसामिजमा, मराठीमा, पन्जाबीमा, नेपालीमा, कन्कनी, मलयालम, सिन्धी, भोजपुरी, बङ्गाली र मालवानीमा। यसको फाइदा उठाउनुहोस् र पुरा भारतमा मानिसहरूलाई सुसमाचार सुनाउनुहोस्। God bless you.
ओ महान परमेश्वर, तेरी आराधना करते हैं। तू भला है, तू अद्भुत है। कितना महान है, कितना महान है, कितना महान है तू प्रभु। कितना महान है, कितना महान है, कितना महान है तू प्रभु। तेरे ही नाम में झुकते ज़मीं आसमां, कितना महान है तू प्रभु। तेरे ही नाम में झुकते ज़मीं आसमां, कितना महान है तू प्रभु। कितना महान है, कितना महान है, कितना महान है तू प्रभु। तू है कितना महान है, कितना महान है, कितना महान है तू प्रभु। तेरी मोहब्बत ने, तेरी मोहब्बत ने दी मुझे जिंदगी, कितना भला है तू ओ प्रभु। तेरी मोहब्बत ने दी मुझे जिंदगी, कितना भला है तू ओ प्रभु। कितना भला है तू, कितना भला है तू, कितना भला है तू ओ प्रभु। कितना भला है तू, कितना भला है तू, कितना भला है तू ओ प्रभु। सारी कायनात, सारी कायनात तेरे सामने झुकती है, कितना अद्भुत है तू प्रभु। सारी कायनात तेरे सामने झुकती है, कितना अद्भुत है तू प्रभु। कितना अद्भुत है, कितना अद्भुत है, कितना अद्भुत है तू प्रभु। तू है कितना अद्भुत है, कितना अद्भुत है, कितना अद्भुत है तू प्रभु। सारी मोहब्बत, सारी सामर्थ, सारा
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब भने हाम्रो प्रार्थनाको समय भएको छ र आज हामी प्रार्थना गर्न गइरहेका छौँ विशेष तीन विषयहरूमा। र पहिलो हाम्रो विषय रहेको छ, हामी आत्मा जित्ने आज्ञा र योजनाहरूका लागि प्रार्थना गर्नेछौँ। मर्कुस 16:16 पदले भन्छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। त्यसै गरी हितोपदेश 11:30 पदले भन्छ, धर्मात्माले फल जीवनको रुख हो अनि जसले मानिसहरू उद्धारमा ल्याउँछ त्यो बुद्धिमान हो। हालेलुया। हामीलाई विश्वासयोग्य भनी भन्नुभएकोमा, हामीलाई गन्नुभएकोमा, हामी मेलमिलापको सेवकाई हामीलाई दिनुभएकोमा हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। आफ्नो ठाउँमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैको हृदयमा सुसमाचार सुन्न र विश्वास गर्नको लागि एउटा जोस भएको छ भने हामी प्रार्थना गर्नेछौँ। हामीद्वारा परमेश्वर आफ्नो राज्य पृथ्वीमा मानिसहरूको हृदयमा स्थापना गरिरहनु भएको छ भने आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया। महान जीवित परमेश्वर पिता, स्वर्ग पृथ्वी सारा ब्रह्माण्डका मालिक प्रभु, तपाईँको नाउँलाई हामी धन्यवाद चढाउँदछौँ, महिमा प्रशंसा जय जयकार गर्दछौँ। याला र खसन्दल र बसो खतोलो र हुन्दल र बाखन्दल र सिखता याला र हसम बाबाला र खसन्दल र खसतोलो र वा शथन्दल र बसखतल र। प्रभु साँच्चै नै आज हामी प्रार्थना गर्छौँ, विशेष गरी प्रभु यी सम्पूर्ण प्रभु मानिसहरूको निम्ति प्रभु साँच्चै नै जसले उद्धार पाएका छैनन् प्रभु तपाईँले उहाँहरूको जीवनमा प्रभु तपाईँले साँच्चै नै तपाईँको सुसमाचार सुनाउन सकेको होस् प्रभु। हाम्रो जुन सुसमाचार सुनाउने योजनाहरू प्रभु हामी गर्दैछौँ, तपाईँको आदेशहरू आज्ञाहरू प्रभु हामी पालना गर्दैछौँ, यी सबैमा प्रभु तपाईँको अनुग्रह भएको होस् प्रभु। हामीले सुसमाचार सुनाउने मानिसहरूले प्रभु सुसमाचार सुन्दै एउटा विश्वासयोग्य जीवन जिउन सकेको होस् भन्दै हामी प्रार्थना गर्दछौँ। धन्यवाद परमेश्वर पिता, विशेष प्रार्थना गर्दछु प्रभु साँच्चै नै तपाईँको अगुवाई दिनुभएको होस्, तपाईँको महिमा दिनुभएको होस्, तपाईँको प्रशंसामा यी सबै कार्यहरू प्रभु हामीले गर्न सकेका हौँ। धेरै आत्मा प्रभु हामीले बचाउन सकेका हौँ प्रभु। धन्यवाद, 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 धन्यवाद चढाउँदछौँ साँच्चै नै प्रभु, धन्यवाद। यो प्रार्थनाको विषय तपाईँको हातमा राख्दछौँ। बिन्ती प्रार्थना गर्दा आशिष माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। त्यसै गरी हामी दोस्रो प्रार्थना हामी गर्नेछौँ। हाम्रो दोस्रो प्रार्थनाको विषय रहेको छ, हामी पहिलोचोटि आउनुभएको र नयाँ विश्वासीहरूको लागि हामी प्रार्थना गर्नेछौँ। एफिसी 3:14-19 पदमा यसरी लेखिएको छ, यसै कारण म पिताको सामुन्ने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिलो भएर सबै सन्तहरूसँग चौडाइ, लमाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। हाम्रो प्रथम आगन्तुक र नयाँ विश्वासीहरू विश्वासमा बलियो रूपमा स्थापना हुनको लागि हामी मध्यस्थ बन्नेछौँ। फाउन्डेसन स्कुलमा उनीहरू सामेल हुनेछन् र लगातार सेल मिटिङ र चर्चमा सामेल हुनेछन्। हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हालेलुया। महान जीवित परमेश्वर पिता, स्वर्ग पृथ्वी सारा मालिक प्रभु, साँच्चै नै प्रभु हामी प्रार्थना गर्छौँ ती नयाँ विश्वासीहरूको लागि प्रभु, आगन्तुकहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। जसो तपाईँको वचनले भन्दछ प्रभु, साँच्चै नै उहाँहरू विश्वासमा प्रभु बलियो हुँदैछन्, आफ्नो विश्वासमा उनीहरूले जरा गाड्दैछन्, स्थापना हुँदैछन् प्रभु। अनि परमेश्वर प्रभु उहाँहरू त्यो फाउन्डेसन स्कुलको लागि तयारी हुँदैछन्। फाउन्डेसन स्कुलमा प्रभु जोइन भएर उहाँहरूले सिक्दै हुनुहुन्छ प्रभु, उहाँहरूले सिक्नुहुनेछ, तपाईँको सत्यतालाई उहाँहरूले बुझ्नुहुनेछ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँको अगुवाईमा डोर्याउनुहोस्, तपाईँको प्रशंसामा डोर्याउनुहोस् प्रभु। हाम्रो जुन सेल मिटिङहरू भइरहेको छ प्रभु, जुन हाम्रो अनलाइन सङ्गतिहरू भइरहेको छ, यी सबैमा प्रभु उहाँहरू प्रभु आउनुहुनेछन्, उहाँहरू सामेल हुनुहुनेछन् अनि उहाँहरूले प्रभु साँच्चै नै आफ्नो आशिषलाई उहाँले प्राप्त गर्नुहुनेछन्। तपाईँले प्रभु साँच्चै नै बताउन खोज्नुभएको कुराहरू प्रभु उहाँहरूले जान्नुहुनेछ भने हामी प्रार्थना गर्छौँ। विशेष गरी प्रभु ती नयाँ विश्वासीहरूको निम्ति, ती नयाँ आगन्तुकहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। उहाँहरूको जीवनमा प्रभु तपाईँले कार्यहरू गर्नुभएको छ प्रभु, तपाईँले डोर्याउनु भएको छ उहाँहरूलाई। साँच्चै नै उहाँहरू प्रभु बलियो हुँदै हुनुहुन्छ भने हामी घोषणा गर्दछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। यखला र सथन्द र बसखतोन्दो वासन्दा बाबा बाला र खसा याला र हात र बबल र खसा खतन्दल र। साँच्चै नै प्रभु हामी प्रार्थना गर्दछौँ तपाईँको महिमामा, तपाईँको प्रशंसामा प्रभु, तपाईँको जय जयकारमा यी सबै कार्यहरू हुनेछन्। धन्यवाद, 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 धन्यवाद। साँच्चै नै उहाँहरूको जीवनमा ती नयाँ आगन्तुकहरू प्रभु, नयाँ विश्वासीजनहरूमा प्रभु तपाईँले कार्यहरू गर्नुभएको होस्। धन्यवाद चढाउँदछौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामी अब प्रार्थना गर्नेछौँ हाम्रो अन्तिम विषयमा। पहिलो तिमोथी 2:4 पदले भन्छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। उद्धार नपाएका आफ्ना परिवार र साथीहरूको लागि हामी प्रार्थना गर्नेछौँ।
उनीहरूले उद्धार पाइरहेका छन्, सत्यको ज्ञानमा उहाँहरू आउनेछन्। उहाँहरूले येशूलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्न सकेको होस् भनी आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया। महान जीवित परमेश्वर प्रभु, साँच्चै तपाईँको इच्छा भनेको प्रभु हरेक मानिसहरूले प्रभु मुक्ति पाउन्, उद्धार पाउन्, तपाईँको राज्यमा आउन् भन्ने हो। विशेष गरी प्रभु हामी यही प्रार्थना चढाउँदछौँ प्रभु, हाम्रा परिवारको निम्ति, हाम्रा आफन्तहरूको निम्ति प्रभु, साँच्चै नै हाम्रो साथीहरूको निम्ति प्रभु हामी प्रार्थना गर्दछौँ जसले तपाईँलाई विश्वास गरेका छैनन्, जसले तपाईँको मुक्तिको विषयमा जानेका छैनन्, उहाँहरूको हृदयमा तपाईँ बोल्नुहोस्। उहाँहरू हरेकको हृदयलाई प्रभु तपाईँले खोल्नु भएको छ भने हामी घोषणा गर्दछौँ। उहाँहरूमा प्रभु साँच्चै नै सुसमाचार सुनाउनलाई प्रभु उहाँहरू सत्यको ज्ञानमा आउन सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु। साँच्चै नै प्रभु उहाँहरू तपाईँको सत्यताको ज्ञानलाई उहाँले जान्न सक्नुभएको होस् प्रभु। अनि परमेश्वर प्रार्थना गर्दछौँ तपाईँमा प्रभु उहाँहरू विश्वास साथ अगाडि बढ्न सक्नुभएको होस् भन्दै हामी प्रार्थना गर्दछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद परमेश्वर पिता। उहाँहरूको हृदयमा तपाईँ बोल्नुभएको होस् प्रभु। हाम्रा परिवारहरू, हाम्रा आफन्तहरू, हाम्रा मित्रहरू जसले तपाईँलाई विश्वास गरेका छैनन्, उहाँहरू हरेकले प्रभु तपाईँलाई विश्वासमा अगाडि बढ्न सक्नुहोस्। उहाँहरूले तपाईँलाई विश्वास गर्न सकेको छ, तपाईँ नै हाम्रो मुक्तिदाता, हाम्रो उद्धारकर्ता, हाम्रो सृष्टिकर्ता हुनुहुन्छ भनेर जान्न सक्नुभएको होस् भन्दै हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्यारो पिता, धेरै धन्यवाद छ प्रभु। साँच्चै नै प्रभु हाम्रो सम्पूर्ण प्रार्थनाका विषयहरूलाई तपाईँको हातमा राख्दछौँ। धन्यवाद। बिन्ती प्रार्थना गर्दा आशिष माग्छु प्यारो येशू प्रभुको नाउँमा, आमेन। साँच्चै परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्।
तू ही मेरी योग्यता है परमेश्वर। मेरी निगाह तुझ पर, मेरा मन है तुझ में, मेरी निगाह तुझ पर, मेरा मन है तुझ में, तू मेरी योग्यता है, तू मेरी सहायता है, तू मेरी योग्यता है, तू मेरी सहायता है। तुझसे क्या मांगू यीशु, तूने सब कुछ दिया। तुझसे क्या मांगू यीशु, तूने सब कुछ दिया। तू मेरी योग्यता है, तू मेरी सहायता है, तू मेरी योग्यता है, तू मेरी सहायता है। जब ना था जाना तुझे, तब भी बचाया मुझे। जब ना था जाना तुझे, तब भी बचाया मुझे। तू है मेरी दौलत, तू है मेरा जीवन, तू है मेरी दौलत, तू है मेरा जीवन। यीशु से उत्साहित हूँ, उसके लिए जीवित हूँ। यीशु से उत्साहित हूँ, उसके लिए जीवित हूँ। तू है जीवन। तू है मेरी दौलत, तू है मेरा जीवन, तू है मेरी दौलत, तू है मेरा जीवन, तू है मेरी दौलत, तू है मेरा जीवन।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब भने हाम्रो वास्तविकताको अभिव्यक्तिको समय भएको छ र आजको हाम्रो शीर्षक रहेको छ हामीमा उहाँको अनन्त महिमा। हालेलुया। 2 कोरिन्थी 4:6 भन्छ, जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रा हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। हालेलुया। हाम्रो सुरुको पद वैज्ञानिक रूपमा असम्भव एक असाधारण वर्णन हो। याद गर्नुहोस्, पावलले यसो भनेनन्, उहाँले ज्योतिलाई अँध्यारोमा चम्कन आदेश दिनुभयो। त्यो अचम्मको हुने थियो, किनभने त्यसपछि त्यहाँ यो प्रश्न हुने थियो, ज्योति कहाँबाट आयो? अनि हामीले भन्ने थियौँ, यो परमेश्वरबाट आएको हो, उहाँ अन्धकारमा चम्कनुभयो। तर यसपटक परमेश्वरले अन्धकारमा ज्योति चम्काउनु भएन, बरु उहाँले ज्योतिलाई यसबाट चम्कन आज्ञा गर्नुभयो। त्यसैले ज्योति अन्धकारबाट बाहिर आयो। यो येशू ख्रीष्टको अनुहारमा परमेश्वरको महिमाको ज्ञानको प्रकाश दिन हाम्रो हृदयमा चम्किएका परमेश्वर नै हुनुहुन्छ। याद गर्नुहोस्, मोशाको समयमा पुरानो वासस्थानमा परमेश्वरको महिमा थियो। त्यो महिमा जुन बाइबलले भन्छ फिक्का भयो, तर येशू ख्रीष्टबाटको भन्ने एक अनन्त महिमा, उत्कृष्ट महिमा हो। त्यो महिमा हो जुन आज तपाईमा रहेको छ। सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भने प्रष्ट पार्न यो धन हामीसित माटोका भाँडाहरूमा छ। 2 कोरिन्थी 4:7 पद। प्रत्येक दिन घोषणा गर्नुहोस् कि तपाईँ परमेश्वरको ईश्वरीय उपस्थितिको वाहक हुनुहुन्छ, उहाँको महिमाको वाहक। तपाईँको जीवन खाली छैन, तपाईँमा शक्ति, प्रेम, प्रकाश र ईश्वरीय पूर्णताको खजाना छ। तपाईँले गर्ने हरेक कुराको समृद्धिको लागि उहाँको शक्तिको उत्कृष्टता तपाईँ मार्फत व्याप्त छ। परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। म भित्र रहेको परमेश्वरको महिमा मेरो आत्माबाट बाहिर निस्कन्छ, जुन अत्याधिक तीव्रताको साथमा छ। मेरो जीवन परमेश्वरको अनुग्रह, शक्ति, पूर्णता, सौन्दर्य र धार्मिकताको अभिव्यक्ति हो। म मार्फत सधैँ बढ्दो महिमामा र ईश्वरीयताको उत्कृष्टता र सद्गुणहरू प्रकट हुन्छन्। म आत्माद्वारा निरन्तर महिमाबाट महिमामा रूपान्तरण गर्दैछु जब म वचनमा अध्ययन गर्छु र ध्यान दिन्छु। हालेलुया। थप अध्ययनको लागि तपाईँहरूले 2 कोरिन्थी 3:9 पद अनि 2 कोरिन्थी 3:18 पद पढ्न सक्नुहुन्छ। धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभएको होस्।
Praise the Lord. इन बहन का नाम किरण है। यह उत्तर प्रदेश जौनपुर की रहने वाली हैं। इनकी गवाही है कि ये 2 साल से इनके पीछे सर की नस दब गई थी और इनके सर में बहुत दर्द हो रहा था। ये बहुत दवाई करवाई लेकिन ठीक नहीं हो रही थी। तो मैंने इनको अपने क्राइस्ट एम्बेसी चर्च के बारे में बताया। फिर ये ऑनलाइन मीटिंग अटेंड की, 6 महीने से अटेंड कर रही हैं। अब ये चंगी हैं, इसलिए परमेश्वर का धन्यवाद दे रही हैं और धन्यवाद दे रही हैं पास्टर आइजैक सर का। Thank you pastor, love you pastor.
नसोच्नुहोस् कि तपाईँले कुनै गल्ती गर्नुभएको छ अथवा तपाईँले यस्तो ठुलो काम गर्नुभएको छ कि तपाईँको लागि परमेश्वरको प्रेम सकेको छ। र कहिले पनि हुन नदिनुहोस् कि तपाईँ आफूले आफैलाई बेकार सम्झिनु भएको छ। जब तपाईँ 24 घन्टा प्रेममा चलिरहनु भएको छ, तब 24 घन्टा केमा चलिरहनु भएको छ? परमेश्वरको भरिपुरीमा। Praise the Lord. यदि तपाईँले उद्धारमा चल्नु छ भने तपाईँले प्रेममा चल्नुपर्छ। Praise the Lord. त्यसैले प्रेम केवल मौका होइन, प्रेममा तपाईँ एउटा कदम उठाउनुहुन्छ। जस्तै कि परमेश्वरले जब हामीलाई प्रेम गर्नुभयो, तपाईँले केही गर्नुभयो, उहाँले जुन सम्मान परमेश्वरले येशू ख्रीष्टलाई दिनुभयो, जुन मौका परमेश्वरले येशू ख्रीष्टलाई दिनुभयो, त्यही मौका उहाँले तपाईँ र मलाई दिनुभएको छ। उहाँले हामीलाई उहाँको सामु बोलाउनु भएको छ। उहाँले जुन उहाँ र हाम्रो बीचको सम्बन्ध टुटेको थियो त्यसलाई के गर्नुभयो? जोड्नुभयो। ग्लोरी! के को कारणले? प्रेमको कारणले। हालेलुया। म आदेश दिन्छु बिमारीलाई जानको लागि उहाँको शरीरबाट येशू ख्रीष्टको नाउँमा। म अशुद्ध आत्माहरूलाई, दुर्बलताहरूको आत्माहरूलाई, बिमारीमा आउने आत्माहरूलाई आदेश दिँदछु उहाँको शरीरबाट जानको लागि र फेरि नआउनको लागि येशू ख्रीष्टको नाउँमा।
तू पवित्र है परमेश्वर, तू महान है। हम तुझको सारी महिमा देते हैं क्योंकि तू ही उसके योग्य है। तू पवित्र, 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 तू पवित्र। तुझको महिमा महिमा, तुझको महिमा महिमा, तुझको महिमा महिमा, तुझको महिमा महिमा। तुझको आदर देते हैं परमेश्वर, सारा आदर, सारा सम्मान सिर्फ तेरा। हाँ, तुझको आदर, सारा आदर, तुझको आदर, सारा आदर, तुझको आदर, सारा आदर। तू ही योग्य है, तू है योग्य, तू है योग्य, तू है योग्य, तू है योग्य, तू योग्य है। सारे स्तुति, सारे सम्मान के योग्य है।
तू है योग्य,
तू हमारे हाथों को उठाने के योग्य है परमेश्वर।
तू है योग्य, तू है योग्य, तू है योग्य।
तुझको महिमा महिमा। अपने हाथों को उठाकर उसको महिमा दीजिए।
तुझको
ओ राहांद्री है इसका आला राहांद्री, जहाँ कहीं आप है उसकी आराधना कीजिए, उसको महिमा दीजिए।
महिमा, तुझको महिमा महिमा,
सारी पृथ्वी उसकी आराधना करती है। तुझको महिमा महिमा। तू पवित्र है परमेश्वर,
तू पवित्र, तू पवित्र,
तू पवित्र,
तू पवित्र।
हाँ तू है,
तू पवित्र, तू पवित्र, तू पवित्र, तू पवित्र।
तुझको महिमा,
तुझको महिमा महिमा।
अपने पूरे दिल से गाइए,
तुझको
उसकी स्तुति कीजिए, उसकी आराधना कीजिए, सारी महिमा उसकी है।
महिमा, तुझको महिमा महिमा, तुझको महिमा महिमा।
सारा आदर प्रभु तुझे देते हैं, हाँ हाँ,
तुझको आदर, सारा आदर, तुझको आदर, सारा आदर, तुझको आदर, तुझको आदर, सारा आदर, तुझको आदर, सारा आदर।
सारी महिमा, सारी स्तुति के तू ही योग्य है।
तुझको महिमा, महिमा, तुझको महिमा, महिमा।
तू योग्य है सारे आदर, सारे सम्मान, सारे स्तुति के योग्य परमेश्वर।
तू है
उराहा क्रे
योग्य।
तेरा नाम ऊंचा उठाते हैं। ओ धन्यवाद परमेश्वर।
Andrala ita bazale shatili ita labade. Antroko shatele manthale tato badiri liba.
Yes O Lord, तपाईँ महान हुनुहुन्छ। सारा विश्व तपाईँको हो, सारा देश तपाईँको हो, सारा आत्माहरू तपाईँकै हो। तपाईँ सबैको माथि हुनुहुन्छ। हामी सबै तपाईँका हातका रचनाहरू हौँ। धन्यवाद हाम्रो जीवनमा तपाईँको दयाको लागि, करुणाको लागि, प्रेमको लागि। हाम्रो हृदय आभारले भरेको छ प्रभु। त्यो सबै सोचेर जुन तपाईँले हाम्रो जीवनमा गर्नुभएको छ, हामीमा गर्नुभएको छ, हामीद्वारा गर्नुभएको छ। धन्यवाद हाम्रो उद्धारको लागि। धन्यवाद दिँदछौँ यो समयको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ। धन्यवाद तपाईँको आत्माको लागि। धन्यवाद तपाईँले लेख्नुभएको वचनको लागि। धन्यवाद हाम्रो समाजको आँखा लगातार खोल्नु भएको लागि। धन्यवाद हामीलाई प्रभावकारी र प्रमाणी बनाउनु भएको लागि। धन्यवाद त्यो परिवर्तनको लागि जुन तपाईँले हामीद्वारा ल्याउनु भएको छ। धन्यवाद हाम्रो परमेश्वरको जन पास्टर क्रिस्टको लागि। धन्यवाद हरेक नयाँ चर्चहरूको लागि प्रभु, हरेक मेम्बरको लागि, हरेक लिडरको लागि धन्यवाद प्रभु, जो भित्र तपाईँको वचनले काम गरिरहेको छ। धन्यवाद दिँदछौँ। हामी भन्दछौँ हाम्रो आत्मा, हाम्रो मस्तिष्क खुलेको छ तपाईँको वचन सुन्नको लागि, बुझ्नको लागि, ग्रहण गर्नको लागि। यो प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। Praise the Lord. बस्न सक्नुहुन्छ। हालेलुया। अघिल्लो दुई सन्डेबाट हामीले धेरै नै इम्पोर्टेन्ट कुराहरू सुरु गऱ्यौँ। त्यो कुराहरू थियो अधिकारको बारेमा। Praise the Lord. अधिकार धेरै जरुरी छ, किनभने बिना अधिकार तपाईँले केही पनि गर्न सक्नुहुन्न। तपाईँ जे पनि गर्न चाहनुहुन्छ त्यसलाई गर्नको लागि तपाईँलाई एउटा अधिकारको जरुरी छ। सोचेर हेर्नुहोस्, जब लकडाउन थियो तब हाम्रो अधिकार लिएको थियो। हामीले घरबाट बाहिर निस्कनलाई सरकारले सोध्नुपर्ने थियो, बिजनेसमा जानलाई सरकारलाई सोध्नुपर्ने थियो, स्कुल जानुपर्ने भए पनि सरकारलाई सोध्नुपर्ने थियो। र यो सबै कुराहरूको बिचमा तपाईँले के गर्न सक्नुभयो? के गर्न सक्नुभयो? किन गर्न सक्नु भएन? किनभने तपाईँको अधिकार लिएको थियो। Praise the Lord. So जब हामी अधिकारको कुरा गर्दछौँ तब अधिकारलाई बुझ्न धेरै नै जरुरी हुन्छ, किनभने धेरैलाई थाहा छैन कि अधिकार कस्तो हुन्छ। जुन समाजमा हामी छौँ त्यहाँ अधिकारको कुरा कसैले पनि गर्दैन। तपाईँ र म स्कुलमा थियौँ तब अधिकारको कुरा हुन्थ्यो। आजकल अधिकारको कुरा कसैले पनि गर्दैनन्। तर अधिकारको कुरा गर्छ भने पनि मानिसहरूले गर्दछन् जोसँग सारा अधिकारहरू छन्। त्यो अधिकारको कुरा गर्छन् कि ओ हामीलाई अधिकार देऊ, जबकि उनीहरूसँग सबै अधिकार छन्। सो अधिकारलाई बुझ्न धेरै जरुरी छ। जस्तो मैले भने कि बिना अधिकार तपाईँले केही पनि गर्न सक्नुहुन्न। Praise the Lord. हरेक व्यक्तिलाई अधिकार चाहिन्छ। एकअर्कालाई भन्नुहोस्, हरेक व्यक्तिलाई अधिकार चाहिन्छ। तपाईँ घरमा हुनुहुन्छ, एक महिला हुनुहुन्छ र तपाईँको विवाह भयो, तपाईँसँग अधिकार छैन आँटा निकाल्ने र बनाउने। मलाई थाहा छैन तपाईँ कति दिन त्यहाँ रहन चाहनुहुन्छ। तपाईँ त घर छोडेर भाग्नुहुन्छ होला, किनभने तपाईँलाई कुनै अधिकार नै दिइएन। सो यो अधिकारलाई बुझ्न धेरै जरुरी छ।
केवल परमेश्वर हुनुहुन्छ जसले अधिकार दिनुहुन्छ। Praise the Lord. नत्र भने शैतान, सरकार, समाज, धर्म यो सबैले मानिसहरूबाट अधिकार खोस्न चाहन्छन्, किनभने उनीहरूलाई थाहा छ जब अधिकार दिइन्छ भने मानिसहरूले वस्तुहरूलाई परिवर्तन गर्न खोज्नेछ र उनीहरू चाहँदैनन् कि मानिसहरूले वस्तुहरूलाई बदल्ने कोसिस गरोस्। उनीहरू चाहन्छन् कि दुनियाँ उनीहरूको हिसाबमा चलोस्। जसले उनीहरूलाई सही सम्झन्छन् उनीहरू जिउँदो रहोस्, जसले उनीहरूलाई सही सम्झँदैनन् उनीहरू जिउँदो नरहोस्। यही कारण थियो भ्याक्सिनको, जुन नसा सम्बन्धी सोच, जातिवादी सोच, उनीहरूले डिसाइड गर्यो कि को जिउँदो रहन सक्छ र को जिउँदो रहन सक्दैन। त्यसैले जुन भ्याक्सिन, सोकल भ्याक्सिन कहिले पनि थिएन, त्यो विष थियो, त्यसमा केस पनि चलिरहेको छ। सो कहिले पनि नसोच्नुहोस् कि कसैले तपाईँलाई अधिकार दिन चाहन्छ। सरकारहरू, समाज, धर्म, संस्थाहरू त्यो कारणले बनायो ताकि तपाईँहरूको अधिकारहरूलाई हनन गर्न सकोस्। त्यसैले जब तपाईँ यहाँ बाइबलमा सिकिरहनु भएको छ कि परमेश्वरले तपाईँलाई अधिकार दिनुभएको छ, तपाईँ खुसी हुनुपर्छ। Praise the Lord, hallelujah. किनभने परमेश्वरले के दिनुहुन्छ? अधिकार। शैतानले अधिकारलाई खोज्दछ। शैतानले जुन संस्थाहरू बनाएको छ त्यो पनि अधिकारहरूलाई खोज्दछ, लगातार अधिकारहरूलाई खोज्दछ। उसले हामीलाई भन्यो कि ओ हामी मास्क लगाउँ। अहिले सोचेर हेर्नुहोस्, मानिसहरूको अधिकारको यति धेरै हनन भएको छ। सरकारले पनि भन्यो कि पुरा मुम्बई र महाराष्ट्रमा मास्क लगाउनलाई जरुरत छैन, तर पनि कोही नै मानिसहरूले मास्क लगाएर घुमिरहेका छन्, किनभने उनीहरूको आँखा धेरै अन्धो भएको छ। हामीले त भनिरहेका थियौँ पहिलो दिनदेखि नै मास्क लगाउन जरुरत छैन। हामी पहिलो दिनदेखि भनिरहेका थियौँ, हामीले भनेका थियौँ मास्क कुनै कामको छैन, भ्याक्सिन कुनै कामको छैन। बट किनभने मानिसहरूले आफ्नो अधिकार थाहा नै छैन, जब उनीहरूको लुट्दछ तब उनीहरूलाई थाहा पनि हुँदैन। Praise the Lord. कतिजनाले मेरो कुरा बुझ्नुभयो? यदि लुटिन्छ भने जुन तपाईँसँग छ तपाईँलाई थाहा छैन, तपाईँ लुट्नु भएको छ, तपाईँले थाहै पाउनुहुने छैन। जस्तो कि धेरै बच्चाहरूले आज उनीहरूको इज्जतको मतलबै छैन, चाहे केटा होस् या चाहे केटी, उनीहरूले आफ्नो इज्जतमा कुनै प्रिमियम राख्दैन, आफ्नो शरीरमा कुनै प्रिमियम राख्दैन। कुनै पनि केटाले उसको शरीरलाई छुन सक्छ, कुनै पनि केटीले उसको शरीर छुन सक्छ, किनभने उनीहरूले बिर्सेका छन् कि उनीहरूको शरीर, उनीहरूको इज्जत कति धेरै ठुलो छ। आजकल इज्जतले उनीहरूमा कुनै फरक पर्दैन। जुन जेनेरेसनमा हामी छौँ, जोसुकैले पनि उसको शरीरलाई छुन सक्छ। तपाईँलाई थाहा छ म के भन्दैछु। उनीहरूलाई केही फरक पर्दैन, उनीहरू जसको पनि हात समातेर हिँड्न सक्छन्, जोसँग पनि किस गर्न सक्छन्, जोसँग पनि सुत्न सक्छन्, उनीहरूलाई केही फरक पर्दैन। किन? किनभने उनीहरूलाई अधिकारको बारेमा सिकाएको छैन कि तपाईँको शरीर तपाईँको हो, तपाईँको इच्छा बिना कसैले पनि छुन सक्दैन। Praise the Lord, hallelujah. कसैले पनि उनीहरूलाई अधिकार सिकाएनन् कि अधिकार कस्तो हुन्छ। तब जसरी उनीहरूबाट अधिकार लिइन्छ भने पनि तब पनि उनीहरूले थाहा पाउँदैनन्। किन? किनभने उनीहरूलाई कहिले पनि थाहा थिएन उनीहरूसँग अधिकार थियो भन्ने कुरा, कहिले पनि थाहा थिएन। यही कारणले गर्दा हो कि समाजको पतन भइरहेको छ, समाजबाट अधिकार लगातार लिइरहेको छ। सोचेर हेर्नुहोस्, हाम्रो पैसा ब्याङ्कले हामीलाई भन्यो, हो पैसा ब्याङ्कमा जम्मा गर, अब ब्याङ्कले डिसाइड गर्नेछ कहिले निकाल्न सक्छु, कति निकाल्न सक्छु। सोचेर हेर्नुहोस्, मेरो पैसामा मेरो अधिकार छ, किनभने तपाईँलाई थाहा छैन अधिकार कस्तो हुन्छ। यही कारणले गर्दा हो कि जब म अधिकारको बारेमा सिकाउँदछु कोही केही पनि थिएन। तर अधिकार के हो, अधिकारले काम गर्छ, किनभने कतिलाई थाहै थिएन अधिकार यो के हुन्छ, अधिकार कति ठुलो कुरा हो। Praise the Lord, hallelujah, hallelujah. एकाकारलाई भन्नुहोस् अधिकार। बुझ्दै हुनुहुन्छ अधिकार? अधिकार जरुरी छ कि छैन? धेरै जरुरी छ। के छ? यी चिजहरू हुन् जुन मानिसहरूले तपाईँलाई सिकाउन चाहँदैनन्। जुन स्कुलमा तपाईँ पढ्नुहुन्छ, स्कुलले तपाईँलाई सिकाउने छैन अधिकारको बारेमा। इनफ्याक्ट अब स्कुलबाट हटाइएको छ कि उनीहरूले अधिकारको बारेमा नसिकोस्। हाम्रो नागरिक अधिकार हामीले पढेर आएका छौँ। आजकलको किताबहरूमा नागरिक अधिकार हटाइएको छ। केवल चर्च एउटा ठाउँ हो जहाँबाट तपाईँले सत्यता थाहा पाउनुहुनेछ। सोचेर हेर्नुहोस्, ती मानिसहरू जो चर्चमा आउँदैनन्, सोचेर हेर्नुहोस् जो चर्चमा आउँदैनन् उनीहरूको जिन्दगी कहाँ जानेछ? जुन समाजमा उनीहरू जिरहेका छन् त्यो समाजले उनीहरूलाई मार्न खोजिरहेको छन्। Praise the Lord. एकअर्कालाई भन्नुहोस् स्वागत छ चर्चमा। कतिजना खुसी हुनुहुन्छ अब? ठिक छ नि होइन? Thank you. Okay, हामी कसो कुरा गरिरहेका छौँ? एकअर्कालाई भन्नुहोस् अधिकार, अधिकार। परमेश्वरले के दिनुहुन्छ? अधिकार। शैतानले अधिकारलाई लिँदछ, समाजले अधिकारलाई लिँदछ, धर्मले अधिकारलाई लिँदछ। यो सबै यसै कारणले बनेको छ कि तपाईँबाट तपाईँको अधिकार लिन सकोस्, किनभने उनीहरूलाई थाहा छ बिना अधिकार तपाईँ अप्रभावित हुनुहुन्छ। प्रभाव जस्तै तपाईँ हुन्छ नि ट्राफिक पुलिसमानहरू होइन, कतिजनालाई थाहा छ ट्राफिक पुलिस? ओके, एउटा होमगार्ड हुन्छ जसले उनीहरूको हेल्प गर्छन् सेतो सर्ट लाएर र कालो सर्ट लाएर। कतिजनाले देख्नुभएको छ होमगार्ड?
तपाईँलाई थाहा छ ट्राफिक पुलिसम्यान खडा छैन भने होमगार्ड चाहिँ खडा छ भने मलाई त्यो गर्नुहुनेछ, किनभने होमगार्डसँग तपाईँको कागज फाट्ने पनि अधिकार छैन। गर्नुभएको छैन तपाईँले कहिले? गरेँ, मैले त गरेँ। होमगार्ड छ भने निस्किने, किनभने योसँग कुनै अधिकारै छैन। होमगार्ड कसैले सुन्छ कि होमगार्डको? होमगार्डलाई कहिले सुन्छ? त्यही छोड न, किन सुन्नु यसलाई, यो त बेकारको छ, किनभने बिना अधिकारको बेकार। तपाईँलाई थाहा छैन सरकारले के चाहन्छ। यही कारणले गर्दा हो कि अधिकारलाई सिक्न, अधिकारलाई प्रयोग गर्न धेरै जरुरी छ, किनभने बिना अधिकार तपाईँ हुनुहुन्छ बेकार, तपाईँ केही पनि गर्न सक्नुहुन्न। धेरैजना मानिसहरूले आफ्नो अधिकार यत्तिकै दिन्छन्। उनीहरूले भने मास्क लगाऊ, हो हामी मास्क लगाउँछौँ। तपाईँले आफ्नो अधिकार दिनुभयो, तपाईँले आफ्नो अधिकार दिनुभयो बेकारमा। तपाईँले सोध्नु भएन किन लाउनु, के फाइदा छ, यसबाट केही हुन्छ र? किनभने तपाईँलाई थाहै थिएन कि तपाईँको शरीर तपाईँको अधिकार हो, कसैले पनि तपाईँलाई सिकाएन। So praise the Lord, hallelujah. हा हुनुहुन्छ कि मसँग? एकअर्कालाई भन्नुहोस् अधिकार, अधिकार। के छ भने यो पुरा टपिक मेरो अधिकार होइन। मेरो टपिक के हो? येशूको नाउँमा अधिकार। Praise the Lord. त्यसैले येशूको नाउँमा के छ? अधिकार। भन्नुहोस् येशूको नाउँमा अधिकार छ, येशूको नाउँमा सामर्थ छ। ठिक छ? बिना अधिकारको तपाईँ के हुनुहुन्छ? बेकार। त्यसैले परमेश्वरले हामीलाई के दिनुभयो? अधिकार। सोचेर हेर्नुहोस् कति धेरै आशिष छ। धन्यवाद प्रभु। आफ्नो हातबाट भन्नुहोस् प्रभु धन्यवाद अधिकार दिनुभएको लागि। सोच्दै हुनुहुन्छ तपाईँलाई अधिकार दिइएको छ, जहाँ तपाईँको अधिकार मानिसहरूले के गर्दैछन्? लिइरहेका छन्। Praise the Lord, hallelujah. एकअर्कालाई भन्नुहोस् हामीसँग अधिकार छ, हामीसँग अधिकार छ। हुन्छ, सुरुवात गर्नेछौँ एफिसी पहिलो अध्याय र हुन्छ 17बाट नै पढ्नेछौँ, अघि बढ्दै जानेछौँ। ध्यान दिनुहोस्, तपाईँले भन्नुहोला पास्टर यो वचन तपाईँले आज नै किन भन्नुभयो, पहिला किन भन्नु भएन? सिम्पल, यदि एउटा पिक्चर छ, त्यसमा तिनवटा साथीहरूको कहानी देखाउनु छ, के तपाईँ एकैचोटि तिनटै साथीहरूको कहानी देखाउन सक्नुहुन्छ? देखाउन सक्नुहुन्छ? र तपाईँ के गर्नुहुन्छ? 2 अप्रिलको कहानी भन्दै हुनुहुन्छ घटना। तपाईँले भन्नुहुनेछ सोहनले 2 अप्रिल बिहान 10 बजेदेखि 6 बजेसम्म के गर्यो? एकपल्ट एउटै देखाउन पाउनुहुनेछ। फेरि तपाईँ कहाँ जानुहुन्छ? फेरि पनि 2 अप्रिलमा फर्केर कि मोहनले 2 अप्रिलदेखि लिएर 2 अप्रिलमा बिहान 10 बजेदेखि लिएर 6 बजेसम्म के गर्यो? किनभने एकैपल्ट तिनवटा कहानी देखाउन सम्भव छैन। त्यसैले धेरैपल्ट वचनमा पनि यस्तै हुन्छ। धेरैपल्ट राइटर पनि यही समस्यामा हुन्छन् कि उसले हामीलाई पुरा चित्र कसरी सम्झाउने। के कारणले गर्दा हामी तपाईँलाई भन्छौँ कि बाइबललाई राम्रोसँग पढ्नुहोस्, किनभने पुरा पिक्चर तपाईँले थाहा पाउनुहुन्छ। हुन्छ, हामीले धेरै पढेका छौँ, यहाँ आज हामी अरू धेरै कुराहरू देख्नेवाला छौँ। Praise the Lord. ठिक छ? कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। ठिक छ? यो काम कसले गरिरहेको छ? परमेश्वर। कसले गर्दै हुनुहुन्छ? भन्नुहोस् परमेश्वर। ध्यान राख्नुहुनेछ? भन्नुहोस् परमेश्वर। Okay, next. तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूको रूपमा उहाँको महिमित सम्पत्ति के हो सो तिमीहरू जान्न सक। उहाँले भन्दै हुनुहुन्छ कि यदि तिमी बोलाएका छौ भने धेरै ठुलो आशा छ, किनभने बोलावटमा अधिकार छ। Praise the Lord. बोलावटमा सबै कुरा छ। तिम्रो हृदयको आँखा ज्योतिमय होस्, उहाँको बोलावटको आशा के हो, पवित्र मानिसहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो। Boy boy boy. Next. अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीमित महानता के हो। Praise the Lord. भन्नुहोस् म भित्र महान सामर्थ्यले काम गरिरहेको छ। भन्नुहोस् म भित्र महान सामर्थ्यले काम गरिरहेको छ। ठिक छ? भन्नुहोस् महान सामर्थ्यले काम गरिरहेको छ। उहाँको शक्तिको प्रभावको कार्यको अनुसार। अब रोक्नुहुनेछ नि होइन? सबैजना जाग्नु भएको छ? एकअर्कालाई भन्नुहोस् जाग्नुहोस्, किनभने अहिले इम्पोर्टेन्ट ल्यान्डमार्क आइरहेको छ। ठिक छ? उहाँको सामर्थ्य जुन हामी विश्वास गर्दछ कि कति महान छ, उहाँको शक्तिको प्रभावको त्यो कार्यको अनुसार के जुन उहाँले ख्रीष्टमा गर्नुभयो। भन्नुहोस् ख्रीष्टमा गर्नुभयो, येशूमा गर्नुभयो भन्ने होइन। अब बिल्कुलै अलग छ। अहिलेसम्म हामीले सिकेका थियौँ कि येशूको नाउँमा सामर्थ्य छ। यहाँ हामीले कहानीको दोस्रो खण्ड देख्दैछौँ। यहाँ उहाँले भन्दै हुनुहुन्न येशूमा गर्नुभयो। उहाँले यहाँ के भन्दै हुनुहुन्छ? उहाँले ख्रीष्टमा गर्नुभयो। र ख्रीष्ट र येशूमा अन्तर छ। येशू ख्रीष्ट शिर हुनुहुन्छ, कलसीहरू शरीर हो, र शिर र कलसी मण्डली मिलेर के बन्छ? ख्रीष्ट। धेरैपल्ट हामी तपाईँलाई सिकायौँ, नयाँ छैन, ठिक छ? भन्नुहोस् येशू शिर हुनुहुन्छ, शरीर चर्च हो, र शिर र चर्च मिलेर के बन्छ? ख्रीष्ट। याद रहनेछ। त्यसले कतिजनाले अब ख्रीष्टलाई बुझ्नुभयो? अब ध्यानसँग बुझ्दै हुनुहुन्छ। त्यसैले जुन सामर्थ्य गर्नुभयो केमा गर्नुभयो? ख्रीष्टमा गर्नुभयो, येशूमा होइन। यहाँ धेरै नै अलग छ। भने नि कहानी बारम्बार देखाउनु पर्छ भने अब केही अरू देखाउनु पर्छ, अब अरू केही देखाउनु पर्छ। पहिला हामीले देखायौँ मोहनको कहानी, अब कसो देखाउँदैछौँ? सोहनको कहानी। र भोलि फेरि देखाउनेछौँ रोहनको कहानी, र अरू कसैको देखाउने छ। प्रेज the Lord. किनभने एउटै कहानीमा धेरै कुरा छ जो उहाँले कोमा गर्नुभयो? ख्रीष्टमा गर्नुभयो। केमा गर्नुभयो? ख्रीष्ट को हुनुहुन्छ? शिर र शरीर मिलेर के बन्दछ? ख्रीष्ट। येशू के हुनुहुन्छ? शिर हुनुहुन्छ। चर्च के हो? शरीर हो। जब तपाईँले यो बुझ्नुहुन्छ तब तपाईँले पुरा वचन बुझ्नुहुनेछ। आज तपाईँले अलग गरी बुझ्नुहुनेछ, ठिक छ? अब जुन उहाँले ख्रीष्टमा गर्नुभयो कि उहाँलाई मरेकाहरूबाट जिउँदो पार्नु भएर स्वर्गीय स्थानहरूमा आफ्नो दाहिने हातपट्टि, नेक्स्ट, सबै प्रकारको प्रधानता, अधिकार र सामर्थ प्रभुत्वको हरेक नाउँभन्दा माथि जो युगमा मात्र होइन तर आउनेवाला युगमा पनि लिइनेछ, उहाँले बसाल्नुभयो। ठिक छ? उसलाई बसाल्नुभयो येशूलाई। र सामर्थ्य काम कसमा गर्नुभयो? ख्रीष्टमा। अन्तर बुझ्दै हुनुहुन्छ? कसलाई बसाल्नुभयो? सामर्थ्य काम कसमा गर्नुभयो? हेलो, हुनुहुन्छ नि होइन? लेखेको छ नि होइन? म गलत त पढिरहेको छैन नि, हामी ढिलो ढिलो पढिरहेका छौँ। नेक्स्ट, सबै कुरा उहाँको पाउमुनि गर्नुभयो। यहाँ रोक्नेछौँ। भर्खरै उहाँले भन्नुभयो कि येशूलाई बसाल्नुभयो, सबै कुरा उहाँको पाउमुनि पार्नुभयो। अब यो सबै कुरा गर्नुभयो उहाँको, यो उहाँको के हो? अहिले सबै जाग्नुहोस् थोरै, ठिक छ? हेलो हेलो, बाइबल रिडिङ चलिरहेको छ नि होइन? बाइबल रिडिङ हुन्छ। र सबै कुरा उहाँको पाउमुनि पार्नुभयो। कसको पाउमुनि राख्नुभयो? ख्रीष्टको पाउमुनि। कसको पाउमुनि? किनभने येशूसँग केवल शिर छ, मण्डलीसँग केवल शरीर छ। येशूको पाउमुनि हुन सक्दैन, किनभने येशू त शिर मात्रै हुनुहुन्छ, उहाँको पाउ छैन। हेलो, कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? तपाईँमा धेरै कुरा छ, यदि तपाईँ पढ्नुहुन्छ भने एक लाइनमा तपाईँको पुरा जिन्दगी बदल्न सक्छ। Praise the Lord. कतिजना हुनुहुन्छ मसँग? पक्का हुनुहुन्छ कि भाग्नुभयो? भन्नुहोला आज पास्टरको मुड कुनै अरू छ। पास्टरले अन्तिममा भन्नुहुन्छ अफरिङ देऊ, तब हामी जाग्नेछौँ। सबै हुनुहुन्छ के? सबैलाई जगाइरहेको छु। Praise the Lord. सबै कुरा उहाँको पाउमुनि राख्नुभयो। कसको पाउमुनि राख्नुभयो? कसको पाउमुनि राख्नुभयो? बुझ्नुभयो? एउटैमा सबै कुरा छ यहाँभित्र। तपाईँलाई थाहा छैन कुन कोसँग जोडिएको, सोहनको श्रीमान कुन, मोहनको को, को कहाँ छ, के तपाईँले बुझ्नुहुन्न। तपाईँ घर जानुहुन्छ बिना केही सम्झेर। Praise the Lord. किनभने शब्द त्यही हो। Praise the Lord. सबै कुरा भन्नुहोस्, सबै कुरा उहाँको पाउमुनि राख्नुभयो। गर्नेवाला हुनुहुन्छ कि गरिसक्नु भएको छ? गर्नेवाला हुनुहुन्छ। गर्नेवाला हुनुहुन्छ कि गरिसक्नुभयो? सबै कुरा गर्नुभयो कि केही थोरै गर्नुभयो? भन्नुहोस्, सबै कुरा उहाँको पाउमुनि राख्नुभयो। यो उसको कोन हो? यो उहाँको को हो? ख्रीष्ट। किनभने येशू को हुनुहुन्छ? शिर हुनुहुन्छ। उहाँसँग पाउ। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? ओके। उहाँले सबै वस्तुहरूमाथि शिर बनाउनु भएर मण्डलीलाई दिनुभयो। यहाँ ध्यान दिनुहोस्, ठिक छ नि होइन? उहाँले सबै वस्तुहरूमाथि, यहाँ जुन उहाँ छ त्यो को हुनुहुन्छ? येशू हुनुहुन्छ। तपाईँ कहाँ थाहा पाउनुभयो? चिन्ता नगर्नुहोस्, तपाईँले थाहा पाउनुहुनेछ। उहाँले सबै वस्तुहरूमाथि शिर ठहराउनु भएर, शिरको मतलब के हो? शिर बनाउनु भएर। येशू ख्रीष्ट को हुनुहुन्छ? शिर। र उहाँलाई सबै वस्तुहरूमाथि शिर बनाउनु भएर मण्डलीलाई दिनुभयो। बुझ्नुभयो? अब बुझ्नुभयो वचन? बुझ्नुभयो? अब के हो? को के हो? ख्रीष्ट। उसलाई के हो? येशू। मण्डलीको हो शरीर। येशूको हुनुहुन्छ शिर। वचन देख्दै हुनुहुन्छ? वचनले देख्दै हुनुहुन्छ। यो धेरै जरुरी छ बुझ्नको लागि, धेरै जरुरी छ। त्यसैले उहाँलाई उहाँ सबै कुरा उहाँको पाउमुनि पार्नुभयो र सबै वस्तुहरूमाथि शिर बनाउनु भएर कसलाई दिनुभयो? मण्डलीलाई दिनुभयो। हामीले भने मण्डली के हो? शरीर। र मण्डलीको शरीर शिर के हो? येशू। अब बुझ्नुभयो वचन? जुन म भन्दैछु बुझ्नुभयो नि? लेख्नुभयो अहिले? बुझ्न सुरु भयो सबैजनालाई? हुनुहुन्छ के? जाग्नुभयो सबैजना? के हुन्छ, हामी फेरि पढ्नेछौँ, फेरि आउनेछौँ, एक बारमा आउँछ हामी, हुन्छ? भर्खरै टुक्रा टुक्रामा बुझ्यौँ। ए बी सी, अब के भन्नेछौँ? एबिसी, ठिक छ नि होइन? ताकि केही बुझौँ हामी अब। Praise the Lord. हाम्रो प्रभु येशू ख्रीष्टको ध्यान दिनुहोस् न अब, हुन्छ? येशू ख्रीष्टको परमेश्वर जो महिमाको पिता हुनुहुन्छ, तिमीहरूलाई आफ्नो पहिचानमा ज्ञान र बुद्धिको आत्मा दिनुहोस्। नेक्स्ट, तिमीहरूको हृदयको आँखा ज्योतिमय होस्, तिमीहरू जान्न सक कि तिमीहरूको बोलावटको आशा के हो, पवित्र मानिसहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति कस्तो होस्। उहाँको सामर्थ हामीमा जसले विश्वास गर्दछ कि कति महान हुनुहुन्छ, उहाँको शक्तिको प्रभावमा त्यो कार्य अनुसार उहाँले ख्रीष्टमा गर्नुभयो। याद रहनेछ, उहाँले ख्रीष्टमा गर्नुभयो। उहाँलाई मरेकाहरूबाट जीवित पार्नु भएर स्वर्गीय स्थानमा दाहिने हातपट्टि सबै प्रकारको प्रधानता, अधिकार, सामर्थ्य र प्रभुत्व यस युगमा मात्र होइन तर आउनेवाला युगमा पनि दिइनेछ। यहाँ बसाल्नुभयो, बसाल्नुभयो कि बसाल्नेवाला हुनुहुन्छ? ओके, अब नेक्स्ट, सबै कुरा भन्नु, सबै कुरा, सबै कुरा उहाँको पाउमुनि पार्नुभयो। कसले गर्नुभयो? परमेश्वरले। कसले गर्नुभयो? याद गर्नु, यहाँ धेरै कुरा चलिरहेको छ होइन? परमेश्वर पनि हुनुहुन्छ यहाँ, येशू पनि हुनुहुन्छ, ख्रीष्ट पनि हुनुहुन्छ, मण्डली पनि छ। देख्दै हुनुहुन्छ नि अलग अलग, सबैले अलग अलग देख्दै हुनुहुन्छ। अब घरमा गएर घुम्नु त हुने छैन नि, भोलि थाहा छैन हिजो पास्टरले के सिकाउनु भयो भन्ने कुरा। अब देख्दै हुनुहुन्छ अहिले अलग अलग कुराहरू, फेरि पनि देखाउन जरुरत त छैन नि। त्यसैले को छ यसमा? परमेश्वर, येशू, ख्रीष्ट, मण्डली, सबै देख्दै हुनुहुन्छ अलग अलग पार्टहरू। That's good. यो सबै कुरा उहाँको पाउमुनि पार्नुभयो, उहाँलाई सबै वस्तुहरूमाथि शिर बनाउनु भएर मण्डलीलाई दिनुभयो। अर्थात् शिर कसको माथि आइपुग्यो? शरीरको माथि। शरीर के हो? मण्डली। बुझ्दै हुनुहुन्छ? बुझ्नुभएको छैन भने अर्को पालि अझ बुझ्नुहुनेछ। इजी। यो उहाँको शरीर हो, को शरीर हो? ख्रीष्टको शरीर हो। बुझ्नुभयो? उहाँको पूर्णता हो, उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। अब कहानी बुझ्नुभयो? Praise the Lord, hallelujah, hallelujah. बुझ्नुभयो? यो कहानीलाई हामी साइडमा राख्नेछौँ। अब हामी अर्को कहानी सुरु गर्नेछौँ। कतिजना हुनुहुन्छ मसँग? हुन्छ नि, समीकरण गरेर सुल्झाऊ। एउटा समीकरण बनाइन्छ, त्यसलाई हामी साइडमा राख्दछौँ, अर्को समीकरण बनाउन हामी थाल्दछौँ। म्याथमेटिक्स गर्नुभएको छ नि थोरै, हुन्छ नि। पहिला एउटा कहानी सिक्नुभयो, यो कहानी सिक्नुभयो, यसलाई बिर्सनुहोस्। अर्को कहानीसँग यसको लेनदेन अहिले छैन। जब म जोड्नेछु तब हामी यसमा जोड्नेछौँ। Praise the Lord. त्यसैले अहिले यो कहानी बुझ्नुभयो। ख्रीष्ट को हुनुहुन्छ? शिर प्लस शरीर। येशू को हुनुहुन्छ? शिर। मण्डली के हो? शरीर। इम्पोर्टेन्ट। तपाईँले भन्नुहोला यो किन जरुरी छ? यदि जरुरी सम्झनु भएन भने आफ्नो शिरलाई तपाईँले पाउनुहुने छैन। तपाईँले बुझ्नुहुनेछ, तपाईँले भन्नुहुनेछ ओ ओ यति धेरै जरुरी थियो यो। ओ प्रेज the lord. अब तपाईँको पुरा बाइबललाई पनि बुझ्नलाई के गर्नेछ? मद्दत गर्नेछ, जहाँ तपाईँले राम्रो राम्रो कुराहरू के गर्न सक्नुहुनेछ? सिक्न सक्नुहुनेछ। Praise the Lord. Okay, अर्को प्रश्न छ, मण्डली के हो? मैले भने नि यो कथा कहानीलाई चाहिँ भुल्नुहोस्, यो कहानीसँग कुनै लेनदेन छैन। अर्को प्रश्न के हो? मण्डली के हो? को हो मण्डली? के मण्डली बिल्डिङ हो? हेलो, अहिले पनि मैले तपाईँलाई कतिवटा हिन्ट दिएँ। मण्डली के हो? मण्डली बिल्डिङ हो? चर्च को हो? हेलो, मैले भने यो पहिलोवाला कहानीबाट जवाफ नदिनुहोस्। जुन जवाफ दिनु छ पहिलोवाला कहानीबाट नदिनुहोस्, अर्को जवाफ चाहियो। कसले भन्नुहुन्छ चर्च के हो? Think yourself. मलाई थाहा छ तपाईँलाई थाहा छ, त्यसैले भन्नुहोस् न चर्च को हो? भन्नुहोस् म चर्च हुँ। हेलो, कतिजनालाई थाहा छ तपाईँ चर्च हुनुहुन्छ? थाहा छैन भने आज थाहा पाउनुहोस् कि म चर्च हुँ। त्यसैले तपाईँ चर्चमा आउनुभएको छ र चर्च चर्चमा आएको छ। Praise the Lord. ठिक छ? यो सबै के बसेको छ? चर्चहरूको समूह को बसेको छ। ठिक छ? यो ठुलो चर्च हो जहाँ को आएको छ? सबै चर्च आएको छ। मैले सानो भनिनँ है, मैले भनिनँ सानो चर्च आएको छ, किनभने कुनै चर्च सानो छैन। त्यसैले तपाईँ जब सबै सिकाउन जानुहुन्छ आफ्नो मर्जीले कुनै पनि नजोड्नुहोस्। भन्नु होला पास्टरले सिकाउनु भयो हामी त्यो वाला चाहिँ ठुलो चर्च हो र हामी सबैजना चाहिँ सानो चर्च ठुलो चर्चमा आयौँ। म भन्छु मैले यो कहिले भने? मैले भनेको छैन, मलाई नदिनुहोस्, किनभने मलाई थाहा छ कुन शब्द कुनलाई युज गर्नुपर्छ। Praise the Lord. ठिक छ? यो ठुलो चर्च हो, भन्नुहोस् यो ठुलो चर्च हो, यहाँ सबै चर्चहरू आएका छन्। यो कारणले आएनन् कि उनीहरू छोट सानो छन्। ठिक छ? यो के हो? समूह हो। के हो? के हो? अब देशहरूको मिटिङ छ, सबै देशहरू एक ठाउँमा गएर भेट्दछन्। तब के त्यो देश सानो छ? हरेक देश आफूमा के छ? ठुलो छ। त्यसैले मैले भनिरहेको छैन कि तपाईँ सानो हुनुहुन्छ, त्यो कारण तपाईँ यहाँ आउनुभएको छ। Praise the Lord. किनभने मानिसहरू आफूले आफूले सानो सम्झनामा धेरै चाँडो हुन्छन्। भन्नुहोला हो पास्टर हामी सानो छौँ, तपाईँ ठुलो हुनुहुन्छ। उनीहरूको दिमागमा यो चाँडै नै घुस्दछन्। Praise the Lord. Okay, त्यसैले चर्च को हो? भन्नुहोस् म चर्च हुँ। पक्का? बाइबल भन्दछ हामी परमेश्वरको मन्दिर हौँ, परमेश्वरको आत्मा हामीमा रहनुहुन्छ। अब हामी के भयौँ? चर्च। हामी को हौँ? चर्च। यो कहानी बुझ्नुभयो? पहिलोवाला कहानी उठाउनेछौँ। ठिक छ? पहिलोवाला कहानी के हो? ख्रीष्ट के हो? सबै कुरा उहाँको पाउमुनि राख्नुभयो। कसको पाउमुनि राख्नुभयो? ख्रीष्टको पाउमुनि राख्नुभयो, येशूको पाउमुनि राख्नुभयो।
मण्डलीको पाउमुनि राख्नुभयो। यसको मतलब तपाईँको पनि पाउमुनि राख्नुभयो। Praise the Lord, hallelujah, hallelujah. अब बुझ्नुभयो? यानि सबै कुरा कसको पाउमुनि छ? तपाईँको पाउमुनि। अघिल्लो पल्ट हामीले भनेका थियौँ कि दुईजना मानिसहरूले प्रार्थना गर्नेछन् र सबै कुरा गर्न सक्छन्। यसपल्ट हामी कसले सिकाइरहेका छौँ? एउटा ख्रिस्ट सबैको लागि भारी। Praise the Lord, hallelujah. एउटा सबैमाथि के छ? भारी। किनभने सबै कुरा कसको पाउमुनि छ? तपाईँको पाउमुनि। भन्नु, सबै कुरा मेरो पाउमुनि छ। तपाईँ खुसी हुनुभएको छैन? भन्नु, सबै कुरा मेरो पाउमुनि छ। सबै कुरा मेरो पाउमुनि छ। सारा शैतानहरू तपाईँको पाउमुनि छ। Praise the Lord, hallelujah. सारा बिमारीहरू तपाईँको पाउमुनि छ। हालेलुया। सबै गरिबीहरू तपाईँको पाउमुनि छ। हालेलुया। उनीहरू केवल येशूको पाउमुनि छैन, त्यो केवल ख्रिस्टको पाउमुनि छैन, त्यो केवल चर्चको पाउमुनि छैन। त्यो कसको मुनि छ? तपाईँको पाउको मुनि छ। हालेलुया। सोचेर हेर्नुहोस्, तपाईँ कति शक्तिशाली हुनुहुन्छ। Praise the Lord. तपाईँ कति शक्तिशाली हुनुहुन्छ। तपाईँ कति शक्तिशाली हुनुहुन्छ। सारा सामर्थ्यहरू, सबै शैतानहरू कसको मुनि छ? तपाईँको पाउमुनि। मानिसहरूले भन्छन्, ओ कुनै सानो शैतानहरू हुन्छन्, कुनै ठुलो शैतानहरू हुन्छन्। भन्दछु कि हुन दिनुहोस्, चाहे सानो होस् चाहे ठुलो होस्, सबै कुरा कहाँ छन्? मेरो पाउमुनि छन्। Praise the Lord. त्यो हुन्छ नि घरमा तपाईँ लाखपति बन्नुहोस्, करोडपति बन्नुहोस्, घरमा गएर मम्मीले तपाईँले एक झाप बोलाएर भन्नुहुन्छ, यहाँ बस, हुन्छ होला तिमी लाखपति, तर यहाँ तिमी सिधा बस। त्यसरी हुनसक्छ त्यो शैतान आफूमा ठुलो या सानो, जब हाम्रो सामु आउँछन् तब हाम्रो पाउमुनि छन्। Praise the Lord, hallelujah. सुन्दै हुनुहुन्छ तपाईँहरू? यो सबै अनि हामीलाई परमेश्वरले दिनुभयो कि दिनेवाला हुनुहुन्छ। यो अधिकार हामीसँग छ। हालेलुया। हामी जुनसुकै नियमलाई बदल्न सक्छौँ, त्यो नियम जुन परमेश्वरको नियमसँग मेल खाँदैन, त्यो जोसुकै हुन सक्छ। त्यो सरकारी आदेशहरू हुन सक्छन्, त्यो गभर्मेन्ट जुनसुकै आदेश हुन सक्छ, समाजको आदेश हुन सक्छ, धर्मको आदेश हुन सक्छ। हामी कहाँ छौँ? सारा प्रधानमाथि बसेका छौँ। त्यो सबै कुरा हाम्रो पाउमुनि छन्। ग्लोरी। बुझ्नुभयो तपाईँले? तपाईँले डराउनलाई जरुरत छैन, तपाईँले समस्यामा हुन जरुरत छैन। ओ मेरो के हुनेछ, मेरो के हुनेछ? तपाईँको केही पनि हुनेवाला छैन। तपाईँको भला भइसकेको छ। सबै सामर्थ्यहरू तपाईँको पाउमुनि छन्। ग्लोरी, हालेलुया। यो तपाईँसँग के छ? अधिकार। तपाईँ हरेक बिमारीलाई भगाउन सक्नुहुन्छ, हरेक शैतानलाई भगाउन सक्नुहुन्छ, हरेक नियमलाई बदल्न सक्नुहुन्छ जुन तपाईँलाई मन पर्दैन। Praise the Lord. र जुन परमेश्वरको इच्छासँग मेल खाँदैन। त्यसैले हामीले तपाईँले भन्यो, हो, जब तपाईँले उनीहरूले भन्यो, ओ मास्क लगाऊ, हामी चर्च हौँ कि हामीले सुन्यौँ र तपाईँलाई के थाहा छ? हामीलाई यो थाहा छ कि सारा पुलिस डिपार्टमेन्ट हामीलाई हराउन सक्दैनन्। Praise the Lord, hallelujah. सारा सरकारहरू मिलेर हामीलाई हराउन सक्दैनन्। किन? किनभने उनीहरूसँग जुन अधिकार छ त्यो सबैभन्दा ठुलो मसँग अधिकार छ। र जुन शैतानले उनीहरूलाई चलाउँछन् त्यो शैतान कसको पाउमुनि छ? मेरो पाउमुनि छ। Praise the Lord, hallelujah. म डर्न सक्दिनँ। भन्नुहोस्, मलाई डर लाग्दैन, मलाई डर लाग्दैन, मलाई डर लाग्दैन। सारा अधिकार, सारा अधिकार, सारा शैतान मेरो पाउमुनि छ। Praise the Lord. नडराउनुहोस्, शैतान देखेको छ। शैतानलाई देखेको छ, शैतानले तपाईँलाई देखेर डराउनु पर्छ। Praise the Lord. तपाईँ शैतानलाई देखेर डराउनु पर्दैन, किनभने सत्यता के हो? त्यो सबै कसको मुनि छ? तपाईँको पाउ मुनि छ। That's the information you need. यो नै त्यो जानकारी हो जुन तपाईँलाई चाहिन्छ। धेरैसँग जानकारी छैन, त्यसैले धेरैजना समस्यामा छन्, समस्यामा छन्, समस्यामा छन्। सोचेर हेर्नुहोस्, अहिलेसम्म मानिसहरू शैतान निकालिरहेका छन् कि निकालिरहेका छैनन् र? पास्टर आइजक आउनुभयो तब उहाँले भन्नुभयो, शैतानलाई हामी निकाल्दैनौँ, हामी त्यसलाई लखेट्दछौँ। Praise the Lord, hallelujah. पुरा देशले शैतानलाई निकालिरहेको थियो। पास्टर आइजकले भन्नुभयो, शैतानलाई यति इज्जत दिन जरुरत छैन, लखाट्न सुरु गर्नुहोस्। ठिक छ, सोचेर हेर्नुहोस्। पुरा देशले निकालिरहेको थियो, सबै विश्वासीलाई निकालिरहेको थियो। मैले आएर के भने? लखेट, किनभने मलाई थाहा छ उनीहरूको इज्जत छैन। निकाल्नु र लखेट्नुमा अन्तर छ। निकाल्नुको मतलब के हो? ए निकाल, निस्क। लखेट्नुको मतलब के हो? चा, मतलब देखेको पनि छैन, मतलब पनि छैन। यो के हो? लखेट्नु के हो? लखेटा। त्यसले हामी शैतानलाई के भन्न सक्छौँ? लखाट्न सक्छौँ। Praise the Lord, hallelujah. हामीसँग के छ? शैतानहरूमाथि सामर्थ छ, सारा सामर्थ। त्यसै उनीहरू हुन सक्छन् आफ्नो घरमा सानो ठुलो लामो अग्लो होचो आफ्नो आफ्नो घरमा हुन्छन्, तर यहाँ आयो भने चुपचाप बस्नुपर्छ। कहाँ बस्ने? तल। हामीलाई डराउनलाई जरुरत छैन, हामीलाई चलाउनलाई जरुरत छैन। हामीसँग के छ? उनीहरूमाथि अधिकार छ। Praise the Lord. बस्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। भन्नुहोस्, मसँग अधिकार छ, सारा शैतानहरूमाथि अधिकार छ, हरेक बिमारीमाथि अधिकार छ, हरेक गरिबीभन्दा माथि अधिकार छ। Praise the Lord, hallelujah.
अब परमेश्वर चाहनुहुन्छ कि हामी यो अधिकारलाई प्रयोग गरौँ, किनभने जसलाई अधिकार दिइन्छ ऊबाट आशा गरिन्छ कि त्यो अधिकार उसले लगाओस्। यही कारणले गर्दा हो कि तपाईँले जान्नुपर्छ कि तपाईँले के गर्नुपर्छ। सबैभन्दा पहिलो काम परमेश्वरले तपाईँबाट के चाहनुहुन्छ। यदि तपाईँ बाइबल पढ्नुहुन्छ भने येशू ख्रीष्टले के भन्नुभयो? ओ, तिमीले शैतानहरूलाई मेरो नाउँमा धपाउनेछौ। पहिलो कुरा, पहिलो वस्तु, पहिलो काम परमेश्वरले हामीलाई गर्न के भन्नुभयो? उहाँले के भन्नुभयो? तिमीहरूले मेरो नाउँमा शैतानहरूलाई लखेट्नेछौ। यो पहिलो काम हो जुन हरेक क्रिस्चियनले गर्न सिक्नु छ। Praise the Lord. यदि तपाईँ 2 मिनटको पनि क्रिस्चियन हुनुहुन्छ भने तब पनि सबै कुरा तपाईँको पाउमुनि छ। Praise the Lord, hallelujah. Hello भन्नुहोला, होइन पास्टर, 5 सालको क्रिस्चियन छौँ हामी, तब आउँछ नि सबै पाउमुनि। कसले सिकायो तपाईँलाई यो? जस्तै तपाईँले मुख्यमन्त्री पदको शपथ लिनुभयो, तपाईँको साइनमा के आयो? ताकत। कति मिनटपछि? तुरन्तै कि 1 घन्टापछि? जब तपाईँले भन्नुभयो म प्रधानमन्त्री हुँ, सामर्थ्य कति बेरमा आयो? जसै तपाईँले भन्नुभयो येशू मेरो प्रभु हुनुहुन्छ, सारा शैतानहरू तपाईँको पाउमुनि आइपुगेको छ। Praise the Lord, hallelujah. तुरन्तै, यसमा कुनै डिले छैन, तुरुन्तै सोचेर हेर्नुहोस्। यदि तपाईँलाई यो ज्ञान थाहा हुन्थ्यो भने, प्रेज the lord, कुन चाहिँ शैतान थियो जसले तपाईँलाई भगाउँदै थियो? हालेलुया। कुन चाहिँ शैतान थियो जसले तपाईँलाई समस्यामा पारिरहेको थियो? त्यो शैतान जुन तपाईँको पाउमुनि रहनुपर्ने थियो, तपाईँको शिरमा कसरी घुस्यो? Praise the Lord. तपाईँले उसलाई किन भगाउनु भएन? यो त्यो चिज हो हरेक क्रिस्चियनलाई दिएको छ, शैतानलाई धपाउने अधिकार। सारा शैतान कहाँ छ? हाम्रो पाउमुनि छ। Praise the Lord, hallelujah. सुन्दै हुनुहुन्छ तपाईँ? हुन्छ, हामी पढ्नेछौँ दोस्रो कोरिन्थी 4 अध्याय तेस्रो पद। इम्पोर्टेन्ट, तपाईँले के गर्नुपर्छ? हुन्छ, अर्को पढ्नेछौँ योभन्दा अगाडि मर्कुस 16:17। त्यसैले हामी शैतानसँग डराउँदैन। भन्नुहोस्, म शैतानसँग डराउँदिनँ, म शैतानलाई लखेट्दछु। Praise the Lord. जसलाई म लखेट्न सक्छु म त्योसँग किन युद्ध गरौँ? भन्नुहोला, हामी शैतानसँग लडाइँमा छौँ, म शैतानसँग लडाइँमा छैन, म शैतानलाई लखेट्दछु, निकाल्दिनँ। म के गर्दछु? धपाउँदछु। उनीहरूको बारेमा यही सोध्दछु। यही हो कि जब मैले बाइबलमा निकाल्नु भन्ने पढेँ, मैले भने होइन होइन होइन, मैले उनीहरूसँग कहिले पनि यस्तो इज्जतसँग कुरा गरिनँ, मैले सधैँ धपाएँ। मैले त्यहाँनिर बुझेँ त्यहाँ के पो हुनुपर्ने थियो, धपाउने। बाँकी कसैको पनि उनीहरूले बुझेनन्। सारा पास्टरले के सिकाइरहेको थियो? निकाल्दछौँ, निकाल्दछौँ। पास्टर आजले के भन्नुभयो? लखेट्दछौँ, किन म यसरी नै काम गर्दछु। त्यसो उनीहरू कुनै इज्जत छैन। Praise the Lord. मेरो लागि उनीहरू के हो? बेकार, बेकार, कुनै कामको छैन। Praise the Lord. विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्। Praise the Lord, hallelujah. ठिक छ? मैले मेरो मनबाट सिकाइरहेको छैन, बाइबलमा यसरी नै लेखेको छ। भन्नुहोस्, हामी शैतानलाई लखेट्दछौँ, हामी शैतानलाई धपाउँदछौँ। र कुन चाहिँ शैतान छ जसले हामीले सबैभन्दा पहिला धपाउँछन्? कहाँ हामीले सबैभन्दा पहिला यो अधिकारलाई प्रयोग गर्नु छ? हुन्छ, दोस्रो कोरिन्थी चौथो अध्याय 3 पद, धेरै इम्पोर्टेन्ट। र परमेश्वर चाहनुहुन्छ कि तपाईँ यसलाई सिक्नुहोस्, यसलाई प्रयोग गर्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई अधिकार दिनुभएको छ। यदि प्रधानमन्त्रीलाई अधिकार दिएको छ भने तब देशलाई पनि ठिक गर्ने कसो काम हुन्छ? प्रधानमन्त्रीको। यदि तपाईँ र मलाई अधिकार दिएको छ भने तब त्यो अधिकारलाई गर्नु पनि हाम्रो काम हो। हामी त्यो कामबाट भाग्न सक्दैनौँ। Praise the Lord. Okay, oh boy. हाम्रो सुसमाचार घुम्टोले ढाकिएको भए तापनि यो नष्ट हुनेहरूका निम्ति मात्र घुम्टोले ढाकिएको छ। ठिक छ, ध्यानसँग बुझ्नुहोस्, हामी बिस्तारै बिस्तारै पढ्नेछौँ, ठिक छ नि होइन? सोहन, मोहन, रोहन अगाडि पछाडि हामी गइ नै रहनेछौँ, पुरा कहानी हामी बुझ्नेछौँ। यदि हाम्रो सुसमाचार घुम्टोले ढाकिएको भए अब यो नष्ट हुनेहरूको लागि मात्र घुम्टोले ढाकिएको हो। तब उहाँले के भन्दै हुनुहुन्छ कि त्यहाँ एउटा घुम्टो छ। के छ? घुम्टो छ। भन्नुहोस्, घुम्टो के हो? पर्दा, घुम्टो। अब यहाँ यो छ, घुम्टो छ। तपाईँले त्यो पछाडिको देख्दै हुनुहुन्छ? हेलो, के देखिरहनु भएको छ र? त्यसैले यहाँ के छ? पर्दा। अगाडि पढ्नेछौँ र फेरि पछि फर्कनेछौँ। यदि हाम्रो सुसमाचार घुम्टोले ढाकिएको भए तापनि यो नष्ट हुनेहरूको निम्ति मात्र घुम्टोले ढाकिएको छ। तब दुईटा प्रश्न आउँछ, यो घुम्टो, यो पर्दा कसले लगायो? यो घुम्टो, यो पर्दा के हो? दुईटा प्रश्न। यो पर्दा कसले हाल्यो र यो पर्दा आखिर कुन चिजको हो? किनभने पर्दा हालिन्छ सत्यतालाई ढाक्नको निम्ति। तपाईँ आफ्नो घरमा पर्दा के चिजमा हाल्नुहुन्छ? ढाक्नको निम्ति। राम्रोसँग बोल्नुहोस्, तपाईँले अरूहरूलाई देखाउन चाहनुहुन्न। पर्दा घरमा कोही आइरहेको थियो, फर सबै फोहोर भएको थियो र धोती लिनुभयो, पर्दा। हेलो, त्यसैले जेनरली पर्दा कसको लागि हो? सत्यतालाई ढाक्नको लागि।
हो, त्यसो हरेक कुरा बुझ्नुपर्छ, ठिक छ नि होइन? मैले भने बाइबल, एकअर्कालाई भन्नुहोस् हामी बाइबल पढिरहेका छौँ। तपाईँलाई थाहा छ नि होइन बाइबल कति इन्ट्रेस्टिङ छ। त्यसले भन्छन् बाइबल पढ्दा निन्द्रा लाग्यो। भन्दैछु बाइबल पढ्दा तपाईँलाई निन्द्रा लाग्यो? बाइबलमा त धेरै कुरा छ भाइ। Praise the Lord. जसलाई बाइबल पढ्न आउँछ त्यो न्युटनभन्दा ठुलो छ। Praise the Lord. ठिक छ, ओके, पढ्न आउनुपर्छ। ओके, तर यदि हाम्रो सुसमाचारमा घुम्टो परेको छ भने प्रश्न के छ? घुम्टो पर्दा कसले हाल्यो? पर्दा कुन चिजको हो? पर्दा कसलाई ढाक्नको निम्ति ढाकियो त? तेस्रो प्रश्न, तीनटा प्रश्न। पर्दा कसले हाल्यो? दोस्रोवाला, पर्दा कुन चिजको हो? र आखिरमा पर्दा हालेर के लुकाइएको छ? यहाँ केही त भइरहेको छ। Praise the Lord. Okay, के तपाईँलाई जवाफ चाहिन्छ? कतिजनालाई जवाफ चाहिन्छ? पक्का? तर यदि हाम्रो सुसमाचार घुम्टोले ढाकिएको छ भने तब यो नष्ट हुनेहरूको लागि मात्र घुम्टोले ढाकिएको छ। नेक्स्ट, र ती अविश्वासीहरूको लागि, अनि कसले लुकाएको थियो? चौथो उत्तर चाहिँ आएको छ यहाँ। पहिलो कुरा थियो पर्दा कसले हाल्यो, दोस्रो के थियो पर्दा कुन चिजको थियो, तेस्रो थियो के लुकाइएको थियो, चौथा कसलाई लुकाएको थियो। हेलो, हुनुहुन्छ मसँग? चौथो के हो? कसलाई लुकाएको थियो? अब कसलाई लुकाएको छ? अविश्वासीहरूबाट, त्यो जसले येशू ख्रीष्टलाई विश्वास गर्दैनन् उनीहरूबाट केही लुकाइएको छ, उनीहरूलाई धोका दिइरहेको छ। यसको मतलब हो यहाँ। हामी फेरि यहाँ पढ्नेछौँ, 3बाट 4मा हामी आयौँ। यदि हाम्रो सुसमाचारमा पर्दा परेको छ भने यानि सुसमाचार उनीहरूसम्म पुग्नुपर्ने थियो र त्यसलाई लुकाइएको छ। तर यदि हाम्रो सुसमाचारमा पर्दा परेको छ भने तब यो नष्ट हुनेवालाहरूको लागि नै परेको छ। नेक्स्ट, र ती अविश्वासीहरूको लागि जसको बुद्धि संसारको ईश्वरले अन्ध गरेको छ। तपाईँलाई थाहा छ संसारको ईश्वर देवको मतलब के हो? शैतान। कतिजनालाई थाहा छ? अब हामी संसारको ईश्वरलाई ब्राकेटमा राख्नेछौँ। अब हामी त्यहाँ के पढ्नेछौँ? शैतान। पढ्न सक्नुहुन्छ माथिबाट? र ती अविश्वासीहरूको लागि जसको बुद्धि शैतानले अन्धो गर्यो, यानि पहिलो प्रश्नको उत्तर पायौँ। पर्दा कसले हालेको छ? मिलेको छ उत्तर। पक्का? हामी चारवटा प्रश्न खोजिरहेका छौँ। दोस्रो पनि हामीले पायौँ। कोबाट लुकाएको छ? अविश्वासीहरूबाट। उनीहरूलाई धोका दिइरहेको छ। त्यो धोका कसले दिइरहेको छ त? शैतान। ती अविश्वासीहरूको लागि जसको बुद्धि शैतानले के गरेको छ? अन्धो गरेको छ। ठिक छ। चौथो प्रश्न के हो? पर्दा कुन चिजको हो? र पर्दा हो धर्मको, समाजको, मूर्ति पूजाको। फेरि पनि भनिरहेको छु, पर्दा के को? धर्मको, समाजको, मूर्ति पूजाको। यो त्यो तीन पर्दाहरू हो जुन शैतान प्रयोग गर्दछ मानिसहरूको आँखा अन्धो गर्नको लागि। ती अविश्वासीहरूको लागि जसको बुद्धि शैतानले अन्धो गरेको छ, ताकि विश्वासीहरू जुन परमेश्वरको प्रतिरूप हो उहाँको तेजमा समाजको प्रकाश उनीहरूमा नचम्कोस्। Praise the Lord, hallelujah. त्यसै शैतान हो जसले चाहँदैन मानिसहरूले येशू ख्रीष्टलाई चिनोस्, किनभने यदि मानिसहरूले बुझ्नेछन् येशू ख्रीष्टको बारेमा, उनीहरूले यो पनि थाहा पाउनेछन् शैतान उनीहरूको पाउको मुनि छ। Praise the Lord, hallelujah. शैतान जसले मानिसहरूको जीवनमा गर्न सक्छन् त्यो उनीहरूले गर्न सक्ने छैनन्। त्यसैले उसले के गरेको छ? फेरि पढ्नेछौँ 3बाट। तर यदि हाम्रो सुसमाचारमा पर्दा परेको छ, पर्दा कसले हाल्यो? शैतानले। र किन हाल्यो? ताकि उसले मानिसहरूलाई के गर्न सकोस्? नाश गर्न सकोस्। उनीहरूलाई बचाउनको लागि उसले पर्दा हालेन। ऊ चाहन्छ कि उनीहरूको नाश होस्, उनीहरू नर्कमा जाओस्। तर यदि हाम्रो सुसमाचारमा पर्दा परेको छ भने यो नष्ट हुनेवालाहरूको लागि नै परेको छ। नेक्स्ट, ती अविश्वासीहरूको लागि, ती अविश्वासीहरूलाई धोका दिइएको छ, ती अविश्वासीहरूबाट केही लुकाइएको छ। तपाईँ र हामी धोका दिइरहेका छैनौँ, यिनीहरूलाई पहिला नै धोका दिइसकेको छ। कसको नाउँमा? धर्मको नाउँमा, समाजको नाउँमा र मूर्ति पूजाको नाउँमा यिनीहरूलाई धोका दिइसकेको छ। धोका कसले दिएको छ? शैतानले। उनीहरूलाई थाहा पनि छैन। उनीहरूको आँखा के छ? अन्धो। उनीहरूलाई जब भन्छौँ चर्च जाउँ, हाम्रो धर्म त बदल्ने छैन नि, तब के हामी फेरि मूर्तिसँग पुग्न सक्छौँ र? यदि हामी फेरि मर्नेछ भने जलाउनु हुनेछ कि गाड्नु हुनेछ? फेरि हाम्रो खरानी कहाँ बगाउनु हुनेछ? फेरि हामीसँग के हुनेछ? फेरि हाम्रो बच्चाहरूको विवाह कसरी हुनेछ? उनीहरूलाई लाग्छ कि उनीहरू बुद्धिको कुरा गरिरहेको छ। शैतान उनीहरूमाथि के हालेको छ? पर्दा। त्यो धर्ममा को छ? शैतान। त्यो मूर्तिको बहानामा कसले कुरा गरिरहेको छ? शैतान।
समाजको डर देखाएर कसले कुरा गरिरहेको छ? शैतान। यो बुझ्नु धेरै जरुरी छ, किनभने कहिले हामीलाई लाग्छ कि हामी मानिसलाई धोका दिइरहेका छौँ। हामी कसैलाई पनि धोका दिइरहेका छैनौँ। उनीहरू त अलरेडी धोका खाइसकेका छन्। शैतानले उनीहरूलाई धोका दिएको छ। उनीहरूको आँखामा के हालेको छ? पर्दा। किन हालेको छ? कि येशू ख्रीष्टको तेजमा उनीहरूमाथि सुसमाचारको प्रकाश नचम्कोस्, उनीहरूलाई यो कुरा नआओस्। सोच्नुहोस्, यदि हरेक मानिस म जस्तो हुन्छ भने तपाईँलाई लाग्छ कि यहाँ कुनै शैतानको काम हुनेछ? Praise the Lord. तपाईँलाई लाग्छ कि यहाँ कोही बिमार हुनेछ? हरेकसँग म जस्तो सहमत छ भने हुन सक्नेछ? हुन सक्ने छैन। म एक्लै सबैमा भारी। Praise the Lord, hallelujah. हरेक मसीहले के गरिरहेको छ? म एक्लै सबैमा भारी। कसरी ह्यान्डल गर्नुहुन्छ तपाईँ यस्तो मानिसहरूलाई? Praise the Lord. जोसँग डर छैन, सरकारसँग लडिरहेको छैन, उसले कसलाई भगाइरहेको छ? शैतानलाई धपाइरहेको छ। Praise the Lord. सरकारले पनि बुद्धिको निर्णय लाग्नेछन्। Praise the Lord. सुन्दै हुनुहुन्छ तपाईँ? किनभने सरकारको पछाडि को छ? शैतान। उनीहरूको गलत निर्णय लिनेको पछाडि को छ? शैतान। के तपाईँलाई थाहा छ शैतानले के के गर्छ? तब तपाईँ कहिल्यै पनि उनीहरूलाई हल्कामा लिनुहुने छैन। उनीहरूले मानिसलाई कसरी धोका दिन्छन् यहाँ लेखेको छ। Praise the Lord, hallelujah. तर राम्रो खबर के हो? हामी उनीहरूलाई धपाउन सक्छौँ। Praise the Lord, hallelujah. भन्नुहोस्, म शैतानलाई लखेट्न सक्छु, म शैतानलाई लखाट्नको लागि हुँ। अब तपाईँको काम के हो? तपाईँको घरवालाहरूको माथिबाट शैतानलाई लखाट्नुहोस्। Praise the Lord, hallelujah. आफ्ना स्टाफहरूबाट शैतानलाई लखाट्नुहोस्। हालेलुया। किनभने तपाईँले बुझ्नुभयो उनीहरूलाई धोका दिइएको छ। उनीहरूको आँखामा के परेको छ? पर्दा। उनीहरूलाई लागिरहेको छ कि ओ उनीहरूको धर्म बदलिरहेको छ, उनीहरूबाट मूर्ति पूजा गर्नलाई मनाइ गरिरहेको छ, उनीहरूलाई समाज होइन होइन होइन, उनीहरू केमा छन्? अन्धकारमा, अन्धकारमा। यही कारणले गर्दा अघि मैले तपाईँलाई सिकाएँ अधिकारको बारेमा, कि तपाईँलाई थाहा होस् हरेक शैतानभन्दा माथि हुनुहुन्छ। Praise the Lord. तपाईँले हरेक प्रकारको शैतानलाई भगाउन सक्नुहुन्छ। हालेलुया, प्रेज the Lord. अधिकार कसलाई दिएको छ? हामीलाई। तपाईँको गल्लीमा चर्च को हो? हेलो, तपाईँको गल्लीमा चर्च को हो? तपाईँको सोसाइटीमा चर्च को हो? तपाईँको खानदानमा चर्च को हो? तपाईँको गाउँमा चर्च को हो? तपाईँको सहरमा चर्च को हो? त्यो गाउँको शैतानहरू कसको पाउमुनि छ? सारा शैतानहरू जुन खानदानमा घुमिरहेको छ त्यो कसको मुनि छ? अब तपाईँको काम हो त्यो शैतानहरूलाई समातेर यहाँनिर राख्ने। Praise the Lord, hallelujah, hallelujah. र उनीहरूको उद्धारको लागि के गर्नुहोस्? प्रार्थना। किनभने यदि हामी उनीहरूको उद्धारको लागि प्रार्थना गर्दैनौँ भने उनीहरू कहाँ जानेछन्? नरकमा। ध्यान राख्नुहोस्, उद्देश्य के हो? पर्दाको उद्देश्य के हो? उनीहरूलाई बचाउन कि मार्नु? पर्दाको उद्देश्य के हो? मार्नु, बचाउनु त होइन नि। पढ्नुहोस् फेरि एकपल्ट। मानिसले भनन् बचाउन कि बचाउनु? कसलाई बचाउने? तेस्रो पद, परन्तु यदि सुसमाचारमा हाम्रो पर्दा परेको छ भने यो नष्ट हुनेवालाहरूको लागि नै परेको छ। यानि जसलाई येशूको बारेमा बुझेका छैनन् उनीहरू कुन चाहिँ बाटोमा छन्? नरकको बाटोमा। नरकको बाटोमा। सोचेर हेर्नुहोस्, जसलाई तपाईँ प्रेम गर्नुहुन्छ तपाईँले सोध्नुहोस् त्यो कुन चाहिँ बाटोमा छ। अनि के तपाईँलाई थाहा छ तपाईँको उद्धार तपाईँको हातमा छ? उनको उद्धार। जुन बच्चाको लागि तपाईँले धेरै मेहनत गर्नुभयो त्यो बच्चाले येशू ख्रीष्टलाई मान्दैन, के फाइदा त्यो बच्चालाई जन्माउने? किनभने त्यो नरकमा जानेछ। जुन श्रीमानको तपाईँले धेरै सेवा गर्नुभयो, के भयो त्यो सेवाको? त्यो श्रीमान त जानेछ नरकमा नै। जुन श्रीमतीले तपाईँले यति धेरै गिफ्ट किनेर दिनुभयो, यदि त्यो श्रीमतीले येशूलाई जान्दैन भने कहाँ जानेछ? नरकमा। नाति नातिनी जसले तपाईँले आफ्नो हातमा खेलाइरहनु भएको थियो, हो जसको तपाईँ साथी हुनुहुन्थ्यो, जोसँग तपाईँ मस्ती गर्नुहुन्थ्यो, उसले येशूलाई जान्दैन भने तपाईँलाई थाहा हुनुपर्छ कहाँ गइरहेको छ उनीहरू? नष्ट हुनको लागि। केवल हामीसँग मात्र अधिकार छ। त्यसैले तपाईँ र म खाली रहन सक्दैनौँ। तपाईँ र म भन्न सक्दैनौँ कि हामी शैतानलाई लखाट्ने छैनौँ। शैतानलाई लखाट्ने अधिकार केवल हामीसँग मात्र छ। हामीले उनीहरूको आँखा खोल्नु पर्नेछ। बिहानदेखि बेलुका तपाईँको दिमागमा यही नै चल्नुपर्छ। एक मिनट पनि तपाईँ खाली हुनुहुन्छ। इनफ्याक्ट तपाईँले खाली समय क्रिएट गर्नुहुँदैछ ताकि तपाईँ के गर्न सक्नुहोस्? ताकि दुई चारवटा शैतानलाई तपाईँ लखाट्न सक्नुहोस्। Praise the Lord, hallelujah. दुई चारजनाभन्दा माथिबाट त तपाईँले लखाट्ने होस्। तपाईँ बसमा हुनुहुन्छ, तपाईँ सुतिरहनु भएको छैन, किन तपाईँको दिमागमा तपाईँलाई थाहा छ यो बसमा जुन येशूलाई जसले जान्दैनन् उनीहरू को कोचमा छन्? अन्धकारमा छन्। तपाईँ त्यो बसमा चढ्नु भएको छ भने ओ तपाईँ प्रार्थना गर्नुहोस्। बसको ड्राइभर माथिबाट शैतानलाई धपाउँदछु येशूको नाउँमा, धर्मको शैतानलाई भगाउँदछु येशू ख्रीष्टको नाउँमा, समाजको डरबाट शैतानलाई भगाउँदछु येशूको नाउँमा, जसले उनीहरूलाई मूर्ति पूजालाई लागि बाध्य गर्दछन् त्यो शैतानलाई भगाउँदछु येशू ख्रीष्टको नाउँमा, उसको उद्धार बोल्दछु येशू ख्रीष्टको नाउँमा। Hallelujah. That's what you do.
That's what you do. यो त्यो काम हो जुन परमेश्वरले हामीलाई दिनुभएको छ। यो कामलाई हामीले कसरी गर्नु छ? गम्भीरतापूर्वक। नत्र भने भाइ र बहिनीहरू नष्ट हुनेछन्। उनीहरूलाई थाहा पनि छैन। उनीहरूलाई लाग्छ धोका हामीले दिइरहेका छौँ। उनीहरू त पहिलादेखि नै धोका खाइरहेका छन्। हामी उनीहरूलाई कुनै धोका दिइरहेका छैनौँ। हामी उनीहरूलाई नष्ट हुनबाट बचाइरहेका छौँ। सोचेर हेर्नुहोस्, सोचेर हेर्नुहोस्। समाजको डरमा उनीहरूले मास्क लगाए, भ्याक्सिन लियो। धोका हामीले दियौँ कि कसले दियो? यो कारणले गर्दा हो कि पढेलेखेका मानिस पनि बेकारको कुराहरूलाई मानिरहेका छन्। किन? किनभने यहाँ यो कुराको कुनै काम छैन कि तपाईँ पढेलेखे हुनुभएको छ कि छैन। कुरा यसको छ कि शैतानले तपाईँको माथि पर्दा हालेको छ कि छैन। तपाईँको पढालेखाबाट लेनदेन, नागरिकताबाट लेनदेन छैन, अधिकारसँग लेनदेन यसको ऊ केमा छ? यो आफै हटाउन सक्नुहुने छैन। कोही अरूले आएर नै पर्दा हटाउनु पर्ने छ। यो एउटा नियम हो। किनभने जबसम्म पर्दा परेको छ तबसम्म उनीहरूलाई थाहा छैन कि उनीहरू त्यहाँ पर्दा परेको छ। त्यसैले यी मानिसहरूलाई त थाहा नै छैनन्। उनीहरू आफ्नो लागि प्रार्थना पनि गर्न सक्दैनन्। उनीहरूले आफूले आफूलाई बन्धनबाट छुटाउन पनि सक्दैनन्। त्यसरी एउटा कुरा जन्म लिनको लागि हरेकले आमा बुवा चाहिन्छ हरेकलाई, हो कि होइन? कुनै पनि मानिसले आफूले आफूलाई जन्माउन सक्दैन, सक्छ कि? त्यसरी नै यी मानिसहरूले आफूले आफूलाई अन्धकारबाट बाहिर निकाल्न सक्दैनन्। केवल म र तपाईँ जसलाई यो थाहा छ। कतिलाई थाहा छैन कि उनीहरूले यो गर्न सक्छन्। मलाई थाहा छ कि तपाईँहरूमध्ये कतिजनालाई थाहा छ कि तपाईँ गर्न सक्नुहुन्छ, र कतिलाई हामीले भनिसकेका छौँ कि तपाईँ केही गर्न सक्नुहुन्छ। के उसले केही गरिरहेको थियो र तपाईँ यो चर्चमा आउनुभयो र हामीले तपाईँलाई बारम्बार यो कुरा सिकायौँ। के तपाईँलाई थाहा छ यो कुराहरू कति धेरै जरुरी छ? उनीहरूले आफूले आफूलाई निकाल्न सक्दैनन्। म र तपाईँ हौँ जसले त्यो शैतानलाई भगाउनु पर्छ, ताकि उनीहरूको आँखा के होस्? खोलोस्। Praise the Lord. Hallelujah, hallelujah. सुन्दै हुनुहुन्छ? अब आफ्नो अधिकारलाई के गर्नुहोस्? प्रयोग, प्रयोग। तपाईँ एउटा सानो बच्चा हुनुहुन्छ भने पनि तपाईँले पुरा देश बदल्न सक्नुहुन्छ। नसोच्नुहोस् कि म 10 वर्षको छु, 12 वर्षको छु, 14 वर्षको छु, म के गर्न सक्छु? म भन्दछु कि तपाईँ जे पनि गर्न सक्नुहुन्छ। तपाईँले के गर्नुहोस्? सबै आफन्तहरूको नाम लिनुहोस्, सबै साथीहरूको नाम लिनुहोस्, सबै सरहरूको नाम लिनुहोस्, सबैबाट बिहानदेखि बेलुकासम्म के निकाल्नुहोस्? शैतान। कुन चाहिँ शैतान? धर्मको शैतान, मूर्ति पूजावाला, र कुन चाहिँ समाजको डर देखाउनेवाला? प्रार्थना गर्नु उनीहरूसँग के पुगोस्? सुसमाचार पुगोस्। यो सुसमाचारलाई के गरोस्? ग्रहण गरोस्। कसको नाउँमा? प्रभु येशूको नाउँमा। तपाईँलाई थाहा छैन कि म र तपाईँ प्रार्थनाद्वारा के गर्न सक्छौँ, हामी कुन चाहिँ परिवर्तन ल्याउन सक्छौँ। Praise the Lord. र परमेश्वरले हामीलाई के दिनुभएको छ? अधिकार, सारा अधिकार। एकअर्कालाई भन्नुहोस्, सारा अधिकार। सबै कुरा तपाईँको पाउँ मुनि छ। सोचेर हुनुहुन्छ तपाईँलाई गम्भीरतापूर्वक लिनुहुन्छ भने हामी आफ्नो देशलाई कहाँ लान सक्छौँ? Praise the Lord. Hallelujah. सोचेर हेर्नुहोस्। जब तपाईँ शैतानसँग हिँड्नुहुन्छ तब तपाईँले सन्तुष्टि पाउनुहुने छैन। सुन्दै हुनुहुन्छ तपाईँ? कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? जब शैतानद्वारा तपाईँ चल्नुहुन्छ तपाईँ सन्तुष्टि हुँदैन। तपाईँ के चाहनुहुन्छ? अरू मिलोस्, अरू धेरै पाओस्, अरू धेरै। जब तपाईँ परमेश्वरसँग हुनुहुन्छ तपाईँ शान्तिमा हुनुहुन्छ, सन्तुष्टिमा हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ म के गर्न सक्छौँ? शैतानहरूलाई धपाउन सक्छौँ। बुझ्नुभयो तपाईँ र म कति धेरै इम्पोर्टेन्ट छौँ देशको लागि? Praise the Lord. त्यसैले प्रार्थना गर्नुहोस्, ठिक छ? हरेक दिन समय निकाल्नुहोस्, नाउँ लेख्नुहोस् मानिसहरूको, हेर्नुहोस् कि उनीहरू येशू ख्रीष्टमा आओस्। प्रोजेक्ट लिनुहोस्, प्रोजेक्ट। सबैभन्दा पहिला परिवारजनहरूको लागि, फेरि कसको साथीहरूको, आफन्तहरू, छिमेकीहरू, फेरि तपाईँ जसलाई तपाईँ सेलिब्रेटी मान्नुहुन्छ, जसलाई तपाईँ चिन्नुहुन्छ, उनीहरूको लागि के गर्नुहोस्? प्रार्थना। उनीहरूबाट कसलाई हटाउनुहोस्? शैतानको सामर्थ्यलाई हटाउनुहोस्। र किन हटाउनुहोस्? ताकि उनीहरूसँग के पुगोस्? सुसमाचार। के पुगोस्? किनभने पर्दा किन हालेको थियो त? ताकि सुसमाचार उनीहरूसम्म नपुगोस्। ध्यान दिनुहोस्, चारवटा प्रश्न थियो। पर्दा कसले हाल्यो? पर्दा कुन चिजको हो? पर्दा कसको लागि हो? पर्दा कुन कुरालाई लुकाउनको लागि? चारवटाकै जवाब हामीले पायौँ। पर्दा कसले हाल्यो? दोस्रो के हो? पर्दा कुन चिजको हो? धर्म, मूर्ति पूजा र सामाजिक डर। र पर्दा कसमाथि हालेको छ? अविश्वासीहरूमाथि, जसले येशू ख्रीष्टलाई चिन्दैनन्। उनीहरू के हो? धोका खाइसकेका छन्। र पर्दा के को लागि हालेको छ? ताकि येशू ख्रीष्टको सुसमाचार उनीहरू सामु नपुगोस्। किनभने यदि सुसमाचार पुग्यो भने तब उनीहरू पनि के हुनेछन्? एउटा क्रिस्चियन सबैमाथि भारी, यो शैतानले चाहँदैन। Praise the Lord, hallelujah. र उठ्नुहोस् आफ्नो हात, गर्नुहोस् प्रार्थना।
Shatele entalida. Mantra la ita libadira bazale kasita. Mantra la ita, mantra la ita. Masotele entro la ita la kabansa tele entalita ti. Randale jetele bansha cha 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 pasili gi bandele. Andra la itali injanelari. Rasa tare ke dingra ka bargan se tele badi. Rizal re tatora la anda terali shatolari.
Oh hallelujah, praise the Lord. Okay, यो समय हो। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। खडा हुन सक्नुहुन्छ। यदि पहिलोपल्ट आउनुभएको छ भने तपाईँ सही ठाउँमा आउनुभएको छ, सही दिनमा आउनुभएको छ। चर्चको दिन तपाईँ आउन सक्नुहुन्थेन। तब हामी अधिकारको बारेमा सिकाउनु परेका थियौँ। जोरसँग ताली बजाउनुहोस् उहाँहरूको लागि। अरू जोरसँग हामी बजाउन सक्छौँ। अरू जोरसँग बजाउनुहोस्। यो एउटा उपहार हो हाम्रो परमेश्वरको जन। पास्टर क्रिस ओयाकिलोमीको साथमा पुस्तकलाई पढ्नुहोस्। यसले धेरै पर्दाहरू आफै नै हटाउनेछ। Praise the Lord, hallelujah. आफ्नो आँखा बन्द गर्नुहोस्। यो प्रार्थनालाई आफ्नो हृदयदेखि आफ्नो मुखले बोल्नुहोस्। मुखले बोल्न धेरै नै जरुरी छ। भन्नुहोस्, हे प्यारो पिता, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा। म विश्वास गर्दछु कि उहाँ मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो र परमेश्वरले तेस्रो दिन उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो र उहाँ आज जीवित हुनुहुन्छ। आज म आफ्नो हृदयमा विश्वास गरेर मुखले घोषणा गर्दछु, येशू ख्रीष्ट जीवित परमेश्वरको पुत्र मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। आजदेखि म बाँचेको छु। आजदेखि मेरो समाजको आँखा खोलेको छ। अब म परमेश्वरको हुँ। परमेश्वरको जीवन म भित्र छ। येशूको नाउँमा आमीन। वाउ, जोरसँग ताली बजाउन सक्नुहुन्छ हामी उहाँहरूको लागि। यदि तपाईँले प्रार्थना गर्नुभएको छ भने हामी तपाईँलाई भन्न चाहन्छौँ, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुभएको छ। तपाईँ वास्तवमै बाँच्नु भएको छ। शैतान कसको पाउमुनि छ? तपाईँको। तपाईँ आफ्नो साथीहरू, आफ्नो आफन्तहरूको लागि प्रार्थना गर्न सक्नुहुन्छ, उहाँहरूलाई पनि बचाउन सक्नुहुन्छ। तपाईँ बाँच्नु भएको छ, तपाईँ अरूहरूलाई बचाउन सक्नुहुन्छ। Praise the Lord. भन्दा तपाईँहरू बस्नुहोस्, म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। धन्यवाद परमेश्वर प्रभु, तपाईँको सारा बच्चाहरूको लागि प्रार्थना गर्दछु। येशू ख्रीष्टको नाउँ उहाँहरूमाथि सदाको लागि बनिरहनेछ। येशूको नाउँमा। शैतानको उहाँहरूमाथि कुनै दावा कब्जा छैन येशू ख्रीष्टको नाउँमा। ओ धन्यवाद प्रभु, धन्यवाद, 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 धन्यवाद प्रभु, धन्यवाद प्रभु, धन्यवाद प्रभु। उहाँलाई बुद्धि दिँदछु तपाईँको आशिषको साथ, तपाईँको समझको साथ, तपाईँको प्रेमको साथ, तपाईँको आत्माको साथ। उहाँहरू आशिषित हुनुहुन्छ प्रभु येशू ख्रीष्टको नाउँमा, आमीन। Thank you. बस्न सक्नुहुन्छ। यो समयमा हामी हाम्रो भेटी, हाम्रो दशांश, आफ्नो पार्टनरसिप, कि तपाईँलाई शैतानले भनिरहेको थियो दशांश नदेऊ, यो बदल तपाईँ आफै नै हटाउनुहोस्, ठिक छ? Praise the Lord. दिनेछ भने के खानुहुनेछ? बाइबलले के भन्छ? दिनेछ भने तिमीलाई दिइनेछ। त्यसले बुद्धिमान हुनुहोस्, आफ्नो दशांश, आफ्नो भेटी, आफ्नो पार्टनरसिप दिनुहोस्। हामी हाम्रो प्रेस टिमलाई स्वागत गर्नेछौँ, उहाँले हाम्रो हेल्प गर्नुहुनेछ।
ओ पिता, धन्यवाद, धन्यवाद सारी आशीषों के लिए। हाँ, तू कितना दयालु है। हे
पिता तेरा धन्यवाद सारी आशीषों के लिए, प्रभु तेरा धन्यवाद विनती सुनने के लिए।
पिता,
पिता तेरा धन्यवाद सारी आशीषों के लिए, प्रभु तेरा धन्यवाद विनती सुनने के लिए।
न मांगा,
न मांगा फिर भी दिया, प्यार इतना मुझे किया, उत्तम आशीषों से मुझको तृप्त किया। ओ न मांगा फिर भी दिया, प्यार इतना मुझे किया,
उत्तम आशीषों से, हाँ,
मुझको तृप्त किया, न मांगा फिर भी दिया, जितना मुझे किया, उत्तम आशीष से मुझको तृप्त किया। पिता तेरा धन्यवाद हे सारी आशीषों के लिए। प्रभु तेरा धन्यवाद विनती सुनने के लिए। ओ पिता, पिता तेरा धन्यवाद सारी आशीषों के लिए। प्रभु तेरा धन्यवाद विनती सुनने के लिए। तू कितना दयालु है, कितना दयालु तू है मेरे पिता। मांगने से पहले तूने मुझको दिया। ओ कितना, तू कितना दयालु है ओ मेरे पिता। पिता मांगने से पहले तूने मुझे सब कुछ दे दिया। हाँ, तूने मुझको दिया। कितना दयालु तू मेरे पिता। मांगने से पहले तूने मुझको दिया। पिता तेरा धन्यवाद सारी आशीषों के लिए। प्रभु तेरा धन्यवाद विनती सुनने के लिए। हाँ, पिता तेरा धन्यवाद सारी आशीषों के लिए। प्रभु तेरा धन्यवाद विनती सुनने के लिए। पिता तेरा धन्यवाद। Hallelujah! Praise the Lord.
धन्यवाद दिँदछौँ परमेश्वर, भेटी ल्याउने अनुग्रह अवसर दिनुभएको लागि धन्यवाद। हामी तपाईँको वचन अनुसार गरेका छौँ। हो प्रभु, धन्यवाद, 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 धन्यवाद प्रभु। जसरी हामी तपाईँको वचन अनुसार गरेका छौँ, तपाईँको वचन अनुसार बढिरहेको फसल तेजसँग हामीसँग आउँदैछ येशू ख्रीष्टको नाउँमा। तपाईँले नापहरू सबै गर्दै हाम्रो गोदामलाई भर्दै हुनुहुन्छ येशूको नाउँमा। हामी यो भेटीहरूलाई तपाईँको आशिषको आह्वान गर्दछौँ, तपाईँको यो बढोत्तरीको नियम बोल्दछौँ, तपाईँको राज्यको विस्तारको लागि धन्यवाद दिँदछौँ। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमीन। Praise the Lord. यो अनाउन्समेन्ट छ, ध्यानसँग सुन्नुहोस्। हामीसँग धेरै नै नयाँ चर्चेसहरू छन् मुम्बईमा। गर्न म सुरु गर्न सक्छु। तपाईँलाई जानकारी चाहिएको छ भने तपाईँ वेबसाइटमा जान सक्नुहुन्छ, christembassyindia.org। त्यहाँ तपाईँले सबै चर्चहरूको इन्फर्मेसन पाउनुहुनेछ। अब तपाईँले जहीँ पनि आत्माहरू जित्न सक्नुहुन्छ। Praise the Lord. यो केवल मुम्बईको चर्च हो, पुरा भारतमा हाम्रो हरेक ठाउँमा चर्चहरू छन्। हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ कि जहाँ पनि तपाईँहरू आत्माहरू जित्दै हुनुहुन्छ तपाईँ त्यहाँ पठाउन सक्नुहुन्छ। Praise the Lord. ठिक छ। हुनसक्छ तपाईँको आफन्तहरू पुरै देशमा फैलिएको छ, साथीहरू पुरा देशमा फैलिएको छ। तपाईँले उहाँहरू माथिबाट शैतानलाई लखेट्नुहुन्छ भने प्रश्न हुन्छ, हामी उहाँहरूलाई कहाँ पठाउँ? हामीलाई भन्नुहोस्, हामी तपाईँलाई एड्रेस दिनेछौँ। Praise the Lord. त्यसपछि हाम्रो अनलाइन चर्चेसहरू छन्, जुन 36 अनलाइन चर्चहरू छन्, जुन 22 भाषाहरूमा छन्, अलग अलग मानिसहरूको लागि। इनफ्याक्ट गुङ्गा र बहिराहरूको लागि पनि हामीसँग चर्च छ, किनभने हामी चाहँदैनौँ कि उनीहरू नर्कमा जाओस्। त्यसैले हामी यो सबै मेहनत गर्दछौँ। हामी चाहन्छौँ तपाईँ पनि जोडिनुहोस्। ध्यान दिनुहोस्, जोसँग तपाईँ पुग्न सक्नुहुन्छ हामी कहिले पनि पुग्न सक्दैनौँ। उहाँहरू तपाईँकै विश्वको हो, हामी उहाँहरूसँग कहिले पनि पुग्न सक्ने छैनौँ। यो पनि ध्यान दिनुहोस्, यदि उहाँहरूको नाश भयो भने परमेश्वरले तपाईँलाई सोध्नुहुनेछ कि उहाँहरू किन स्वर्गमा आउनु भएन। इनफ्याक्ट जब तपाईँले यी सबै वचनहरूलाई सुन्नुहुन्छ, त्यसैले प्लिज हामीसँग के गर्नुहोस्, मेहनत गर्नुहोस्। हाम्रो जतिसुकै पनि अनलाइन चर्चहरू छन्, वेडनेसडे र फ्राइडे धेरै इम्पोर्टेन्ट छ। अनसाइट पनि हुन्छ। वेडनेसडेको हाम्रो मिडविक हुन्छ, बुधबार फ्राइडे हाम्रो के हुन्छ, प्रेज फ्राइडे के हुन्छ। त्यसै गरी हाम्रो चिल्ड्रेन चर्च पनि छ 14 भाषाहरूमा, तपाईँ हामी युज गर्न सक्नुहुन्छ। अनि हाम्रो फ्राइडे मिटिङ हुन्छ, प्रेज फ्राइडे, प्लिज यसमा हामीसँग जोडिनुहोस्। जतिसुकै अनलाइन मिटिङहरू सबै एपको थ्रुमा छ। कुनै पनि लाइभ मिटिङ युट्युब अथवा कुनै पनि मिडियाबाट छैन, सबै केबाट छ? एप। त्यसैले एपको बानी बसाल्नुहोस्। हाम्रो एप छ Christ Embassy India First Flight एपको बानी बसाल्नुहोस्। अपडेट हुनेवाला छ धेरै नै चाँडै, 2 महिनाभित्र। अब त्यसमा अरू धेरै फिचरहरू जोड्न मिल्नेछ। त्यसमा तपाईँले हिन्दीको बाइबल पनि पाउनुहुनेछ। त्यसमा तपाईँले धेरै नै फिचरहरू पाउनुहुनेछ, धेरै फिचरहरू पाउनुहुनेछ। Praise the Lord. त्यसैले तपाईँ योसँग पार्टनरसिप गर्न सक्नुहुन्छ, ठिक छ? पार्टनरसिप गर्न सक्नुहुन्छ। हो, यो मेरो पार्टनरसिप। कुनै पनि कुरा फ्रीमा हुँदैन। सो प्लिज हामीसँग जोडिनुहोस् यी सबै कुराहरूमा र परमेश्वरको राज्यलाई अगाडि बढाउनुहोस्। पछाडि अन्तिम छ कि PCDL, Pastor Chris Digital Library।
धेरै जरुरी छ। ध्यान दिनुहोस्, भर्खरै हामीले गीत गायौँ। जति चाहिँ वचन तपाईँ सुन्नुहुन्छ त्यति विश्वासमा बढ्दै जानुहुनेछ। र वचन कहाँ सुन्नुहुनेछ? युट्युब च्यानलमा तपाईँले सुन्न सक्नुहुन्छ, बट पास्टर क्रिसलाई सुन्नुहोस्, पास्टर क्रिसलाई सुन्नुहोस्। पास्टर क्रिसले एक सन्देश भन्नुहुनेछ, त्यो मैले तपाईँलाई सिकाउनलाई 10 घन्टा लाग्छ। त्यसले बेटर यो छ कि तपाईँ उहाँलाई डाइरेक्ट सुन्नुहोस्, त्यसमा गएर उहाँलाई सुन्नुहोस्। राम्रो कुरा यो हो, त्यसमा हिन्दीमा पनि मेसेज छ। वा, जोरसँग ताली बजाउन सक्नुहुन्छ। यसमा परमेश्वरलाई धन्यवाद दिनेछौँ, खडा हुनेछौँ, आफ्ना हातहरूलाई उठाएर धन्यवाद दिनुहोस्। धन्यवाद प्रभु, तपाईँको दयाको लागि, करुणाको लागि। प्रार्थना गर्दछु तपाईँको बच्चाहरूको लागि। उहाँहरू महिमादेखि महिमा अगाडि बढ्दै हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। नरक लाइनमा कुनै शैतानले पनि छुन सक्दैन उहाँहरूलाई येशूको नाउँमा। उहाँहरू खराब र दुष्ट मानिसहरूबाट बाँच्नु भएको छ येशू ख्रीष्टको नाउँमा। उहाँहरू आशिषित हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। ओ प्रभु, तपाईँको राज्यको सुसमाचार सुनाउने भोक उहाँहरूमाथि बढिरहेको छ येशू ख्रीष्टको नाउँमा। उहाँहरू निर्भीकतापूर्वक प्रचार गर्दै हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। उहाँहरूको विश्वको हरेक मानिस, उहाँको मित्रहरू, परिवारवालाहरू, उहाँहरूको बिल्डिङवालाहरू सबैले येशू ख्रीष्टलाई ग्रहण गर्दैछन् येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिँदछौँ, धन्यवाद, धन्यवाद, धन्यवाद। उहाँहरू सुरक्षित हुनुहुन्छ येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्मासँगको सङ्गति हामीसँग सदाको लागि बनिरहनेछ येशू ख्रीष्टको नाउँमा, आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा बास गर्नेछ र म सदाको लागि परमेश्वरको घरमा बास गरिरहनेछु येशू ख्रीष्टको नाउँमा, आमीन। आनन्द मनाउनुहोस्। वचनले के गर्दछ? काम गर्दछ। तपाईँ हाइफाई दिएर जानुहोस्।
Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.